यदि तिमीहरू मेरो बालबच्चा तिमीहरू नभएको त्यो मान्छे म खोजेर टुक्रा टुक्रा बनाएर मारेर फाल्छु, बरु म जेलमा हाँसी हाँसी बस्छु, किनकि मैले अपराध गरेको छु नि त। कमसेकम उसले त मारेछ, त्यसको सजाय मैले भोग्नुपर्छ नि त।
ओहो, यो केस नभएको भए मेरो बुढो यो देशमा जानु पाउँथ्यो, मजाले पैसा कमाउनुहुन्थ्यो र हामी सुखी परिवार भएर बस्थ्यौँ। यो केसले बार बार कोट्याइराख्छ कि मेरो बुढो ठाउँमा जान पाएन, केही पनि गर्न सकिन्न, कि हाम्रो कर्म नै यस्तो हो कि हाम्रो भाग्य नै यो जुनीमा त हामी यस्तै हो कि भनेर सोच्छु कि। आज भन्यो भोलि भन्यो, अलिकति पैसा ल्यायो बुझायो गाडी भाडालाई है, अनि विदेश जान्छु भन्नुहुन्छ। अनि विदेश जान्छु भन्दा चाहिँ अब त्यस्तो छ नि त मुद्दा, अनि कहिले यो ठाउँ जान्छु भन्नुहुन्छ, होइन नजानु, दुःख सुखै घरमै बसौँ भन्छु होइन, नजानु, छोराछोरी यत्रो बच्चै छन्, मैले कसरी पाल्ने, कहिले कता जान्छु कहिले कता जान्छु भन्नुहुन्छ, दुःख पीडाले। अहिले हामी यस्तो अवस्थामा बसेको छौँ कि राम्रो ठाउँमा बसेकै छैनौँ कि म्याम। छाप्रो बनाएर बसेको ठाउँमा पनि कति पानी चुहिन्छ कि मेरो बुढो यस्तो ठाउँमा पुगेको भए कस्तो राम्रो ठाउँमा बस्थ्यौँ होला है भन्ने सोच आउँछ कि।
तपाईँले जब त्यो जुन घरमा चोरी भयो, प्रकाश पुलामी मगरलाई भेट्नुभयो नि गएर सिधै, होइन?
हजुर, भेटेँ, मैले भेटेँ। हजुर, उहाँले त्यति बेला यो भन्नुभयो, तपाईँ ताप्लेजुङको मान्छे, म इलामको मान्छे, म तपाईँले चिन्दिनँ, तपाईँले मलाई पनि चिन्नुहुन्न होइन।
त्यो भेट्दाखेरि उहाँले के भन्नुभयो उहाँले?
तपाईँले यो मेरो केसमा तपाईँको नाम कसरी जोड्नु, त्यसमा म सरी भन्नुभयो सिधै।
ए, सिधै त्यो भन्नुभयो।
दुधको दुध पानीको पानी उसले बोल्नुपर्छ, सत्य बोल्नुपर्छ, त्यही बोल्यो उसले होइन। र उसले भन्नुभयो तपाईँले कुन निकायमा गएर बोल्दा तपाईँले न्याय पाउनुहुन्छ, त्यसमा गएर बोल्नु तयार छु भन्नुभयो। त्यो हुन्छ भने म फर्केर आएको मान्छे। यही मिडियाद्वारा मेरो माग छ, किनभने मैले चोरेको नै पहिलो कुरो हो, म निर्दोष मान्छे हो, 100% निर्दोष। अहिले भन्न चाहन्छु, तपाईँ मिडियाद्वारा म भन्न चाहन्छु, त्यो केसले सरकार एकचोटि रिओपन गरेर छानबिन मात्र गरोस्, आधी घन्टा एक घन्टामा त्यो टुङ्गो लाग्छ। त्यहाँ मेरो सँग त 100मा 1% मात्र भेट्यो भने मैले फाँसी दियोस्, म हाँसी हाँसी फाँसी लिन तयार छु। होइन भने अब जो मान्छेले मलाई फसायो त्यो व्यक्तिले कडा भन्दा कडा सजाय दिनुपर्छ।
कति सिध्याउनु भयो तपाईँले मुद्दा लडेर?
मैले मुद्दा मामला लगभग मेरो 30, 35, 35-40 लाख भइसक्यो।
राम राम राम।
त्यसको ब्याज तिर्न नसकेर अहिले म यति भनौँ न, त्यो कुरो के भन्नु तपाईँलाई होइन, आफन्त साथी इष्टमित्र सबै टाढो भयो, सिर्फ म मेरो फ्यामिली त्यति हो। अनि एकजना मेरो भाइ छ सालु कोरियामा, उहाँले कोही कोही बेला दुई चार पैसा पठाउनुहुन्छ, त्यसैले यता दाइले मेन्टेन गर्ने।
को चाहिँ पहिला भागेको थियो?
विक्रम दास भन्ने भागेको थियो अर्कैतिर, म अर्कैतिर भागेँ, राम अर्कैतिर, कता कता गयो तिनीहरू, त्यस्तो कहाँ कहाँ गयो थाहा छैन, अलिकति दायाँ बायाँ लागेको थियो।
अनि त्यो भाग्दाखेरि तपाईँले सोध्नु भएन त किन भागेको भनेर?
सोधेन त्यहाँ के सोध्ने कुरा आएन, टाइमै छैन भनेपछि सेफको लागि पनि छिटै भाग्नु हाल्नुपर्ने अवस्था थियो।
होइन, आफूले गल्ती नगरिसकेपछि त साथीले गल्ती गर्यो भने पनि त्यसलाई समातेर ए किन गल्ती गरिस् है, यो चाहिँ कानुनी अनुसार जानुपर्छ भनेर पनि त तपाईँ एउटा सच्चा हुँदाखेरि त त्यो भूमिका प्ले गर्न सक्नुहुन्थ्यो नि त।
होइन, त्यो नर्मल अवस्थामा चाहिँ त्यस्तो सोधखोज गर्छ होला, तर त्यहाँ सिचुएसन अर्कै भइसकेको थिएछ होइन, हल्ला चारैतिर यस्तो अरे बास बसेको यस्तो यस्तो भनेर हल्ला सकेपछि आफ्नो आफ्नो ज्यान बचाएर फरार।
समाधान लागेको मलाई, तर जुन दिन म बाहिरदेखि भित्र आउँछु नि त्यति बेला यो स्थिति फाल्टै हुन्छ क्या। त्यो मेरो च्यालेन्ज हो, किन मैले नगरेको कुरा हो नि त। जो जो मान्छेले मलाई फसायो त्यो व्यक्तिले तुरन्तै पक्राउ गरेर कारवाहीको दायरामा ल्याउनु पर्यो र अनुसन्धान गर्नुहोस्। त्यसमा अझै पनि छ, मेरो सँग त 100मा 1% मात्र भयो भने मैले फाँसी हाल्नुहोस्, हाँसी हाँसी थाप्न तयार छु। मेरो बालबच्चा अगाडि राखोस्, समाज राखोस्, पब्लिक राखोस्, ताकि नेपालमा डाका गर्ने मान्छेलाई पनि फाँसी सजाय है आजदेखि भनेर अरू मान्छेले त्यो सोच्नु गर्नुभन्दा अगाडि उनीहरूको एउटा दिमागमा सहीचोटि सोच्नु परोस् क्या।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, नेपालको कानुन दैवै जानुन् यो भनाइ त तपाईँ हामीले बोल्दै पनि आएको छौँ, कतिपय अवस्थामा प्रमाणित पनि हुँदै आएको छ। कतिपय अवस्थामा 10 वर्ष 15 वर्ष जेल सजाय भोगेपछि बल्ल थाहा हुन्छ कि ऊ चाहिँ अपराधी होइन रहेछ भनेर र निर्दोष साबित भएर निस्केको हुन्छन्। साँच्चीकै उसले त्यो वर्षसम्म आफूले भोगेको मेन्टल टर्चर अथवा उसको मानसिक अवस्थाको कुरा, साथै उसलाई लागेको आरोप, उसको प्रेस्टिजमाथि लागेको दाग मात्रै नभएर उसको त्यो समय के साँच्चीकै ऊ निर्दोष साबित हुने बित्तिकै उसले त्यो रिटर्न पाए त उसको मेन्टालिटी जुन डाउन भएको हुन्छ त्यसलाई कसले ग्रो अप गराउने अथवा त्यसको रेस्पोन्सिबल को हो, यसको कसैसँग जवाब छैन। यो हाम्रो देशको लागि चाहिँ हुँदै सुन्दै भोग्दै आइरह्यो। कति समाजमा बाहिर निस्किन्छ, न्युजमा कति निस्किँदैन, त्यो डिफ्रेन्ट पार्ट रह्यो। तर यस्ता व्यक्तिहरू हाम्रो समाजको वरिपरि धेरै नै छन्। यस्तै एउटा घटना, जुन घटना 2069 सालको घटना, जुन चाहिँ इलामको गजरमुखी 8मा प्रकाश पुलामी मगरको घरमा चाहिँ नगद र गरगहनासहित लगभग 70-80 हजार जतिको चोरी भएको भन्ने आरोप लाग्छ र आरोपीहरू पक्रिन्छन् पनि, 3जना पक्रिन्छन्, एकजना मृत्यु भएको भन्ने कुरा पनि आउँछ। त्यो कसरी मारिए के मारिए त्यो छानबिनकै कुरा रह्यो, त्यो डिफ्रेन्ट पार्ट रह्यो। जो जो 3जना समातिएका थिए उनीहरू आफ्नो सजाय भोगेर बाहिर निस्कि पनि सकेका छन्, होइन? तर कुरा यहाँ कहाँनिर आएर जोडिन्छ भनेदेखि जो 66-67 सालदेखि नै काठमाडौँमा आएर पानीपुरी बेचेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्, ताप्लेजुङको गणेश कुमार हाङमाङ लिम्बू, उनको नाम त्यो 69 सालमा भएको इलामको चोरीको घटनामा मुख्य योजनाकारको रूपमा मुछिएको हुन्छ। उनलाई त्यो पनि थाहा हुँदैन। उनी नर्मल्ली आफ्नो जीवनयापन गरिरहेका हुन्छन्, आफ्नो लाइफस्टाइल अलिकति राम्रो बनाउनुपर्छ, आर्थिक अवस्था अलिकति सुदृढ बनाउनुपर्छ भन्ने उद्देश्यले 5 वर्ष मेहनत गरेर कोरिया भाषा पास गर्छन् र पास गरिसकेपछि अब विदेश जाने तर्खरमा उनी जब प्रहरी रिपोर्ट लिन पुग्छन्, त्यहाँ पुग्दा मात्रै थाहा हुन्छ कि उनी त अलरेडी चोरीको आरोपमा चाहिँ उनी फरार सूचीमा रहेछन् भनेर। सो त्यो थाहा पाइसकेपछि उनी आफै खोज्दै जान्छन् कहाँ कसरी भनेर। त्यहाँ सबै पुग्दाखेरि जो प्रकाश पुलामी मगर हुनुहुन्छ, जसको घरबाट चोरी भएको थियो, उहाँले खुद तपाईँलाई त हामीले चिनेको छैनौँ भन्ने कुराहरू हुन्छ। त्यो सबै हुँदाखेरि पनि उहाँ पुगिसकेपछि प्रहरीले उहाँलाई एक दिनको लागि हिरासतमा राखेको हुन्छ र हिरासतमा राखिसकेपछि धरौटी खुल्छ। धरौटी खुलेपछि उनले सोध्छन् त्यो धरौटी तिरेर म बाहिरबाट कानुनी रूपमा लड्छु भन्ने कुरा आउँछ। तर बाहिर निस्केपछि उहाँलाई यत्तिकै जान दिइँदैन, ताकि यो क्लेम भएको 70-80 हजार जति तपाईँले तिर्नुपर्छ अनि तिरिसकेपछि मात्रै तपाईँ यहाँबाट जान पाउनुहुन्छ, नत्र तपाईँ जेल जानुपर्छ भन्ने खालको कुरा आएपछि उहाँले मेरो परिवार छ, म एउटा भाषा पास गरिसकेको, कोरिया भाषा पास गरिसकेको मान्छे हो, म कोरिया जानुपर्छ, कोरिया गएपछि त जे गरे पनि कमाउँछु भन्ने किसिमले उनले त्यो 70-80 हजार पनि उनलाई त्यहाँ बुझाउँछन्। तर त्यही बुझाको आधारमा उहाँलाई 75-76 सालतिर उच्च अदालतबाट यो आदेश हुन्छ कि उनी दोषी नै हुन्, उनलाई चाहिँ 6 वर्षको कैद भनेर तोकिन्छ, आदेश हुन्छ। त्यो पछाडि पनि उहाँ अहिले आफ्नो व्यवसाय ट्याक्सी सञ्चालन गरेर बसिराख्नु भएको छ, काठमाडौँमै सङ्घर्ष गरेर बसिराख्नु भएको छ। यो लामो समयसम्म मुद्दा लड्दा उहाँले लगभग 30-35 लाख रुपियाँ सिद्ध्याएँ भनेर हामीलाई उहाँले भनिराख्नु भएको छ, जानकारी दिइराख्नु भएको छ। एउटा सपना बोकेर हिँडेको मान्छे होइन, आर्थिक रूपमा हामी अलिकति निम्न स्तरकै मान्छे, केही गर्छु भनेर अगाडि बढ्दाखेरि आज मेरो जिन्दगी घर न घाटको भएको छ अथवा म चाहिँ सडकमा आएँ भन्दै न्याय खोज्दै अब आउने नयाँ सरकारले चाहिँ यो केसलाई पल्टाएर हेरोस्, ताकि म गलत साबित भयो भने मलाई लगेर थुनियोस्, होइन भनेदेखि मलाई जस जसले फसाउनको लागि मेरो नाम त्यहाँनिर मुछेको छ उहाँहरूलाई कारबाही हुनु पर्यो भन्दै हाम्रो कार्यालय समक्ष गणेश कुमार हाङमाङ लिम्बू र त्यस्तै गरेर उहाँको श्रीमती सावित्रा लिम्बू आइपुग्नु भएको छ। अर्को इन्ट्रेस्टिङ कुरा तपाईँलाई मैले यो सबै कुराहरू गरिराख्दा लागिरह होला कसरी कसरी भन्न सक्नुहुन्छ भनेर मैले अफ the record उहाँहरूसँग कुरा पनि गरेको छु। साथै जो त्यो केसमा त्यो चोरीको घटनामा संलग्न हुनुहुन्थ्यो कृष्ण तामाङ, उहाँले अहिले सजाय भोगेर पनि बाहिर पनि निस्किसक्नु भएको छ। उहाँ आफै पनि यहाँ अहिले हाम्रो कार्यालय समक्ष आइपुग्नु भएको छ। उहाँ चाहिँ दोषी होइन, उहाँलाई हामी चिन्दैनौँ पनि, उहाँ निर्दोष मान्छे फस्नु भएको छ। हामीले त गलत गऱ्यौँ अथवा एउटा टिममा थियौँ, हामीले सजाय भोग्यौँ, ठिक छ, तर उहाँ चाहिँ निर्दोष हुनुहुन्छ। उहाँको नाम कसरी गयो, किन गयो, निर्दोषलाई चाहिँ फसाउनु हुँदैन भनेर म पनि आएको भनेर उहाँले आफ्नो कुरा पनि राख्नको लागि आउनु भएको छ। अब यो सबै कुरा कसरी भयो अहिलेसम्म र के कारणले गर्दाखेरि गणेश कुमार लिम्बू चाहिँ चोरीको घटनामा परे होइन, यो केस चाहिँ साँच्चीकै अब आउने नयाँ सरकारले एकपल्ट खोज्न आवश्यक छ। यदि गणेश कुमार लिम्बू साँच्चीकै दोषी नै हुन्, उनको त्यो घटनामा संलग्नता नै छ भनेदेखि उहाँलाई कारवाही पनि हुनुपर्छ, तर निर्दोष हो भने मान्छेलाई मर्नु न बाँच्नु गरेर यो 10-11 वर्षसम्मको मेन्टल टर्चर, उहाँको आफ्नो उसमा प्रेस्टिजमा लागेको दाग मात्रै नभएर उहाँको ड्रिम जुन सपना जुन तुइएको छ हैन, त्यसको क्षतिपूर्ति कसले दिन्छ, त्यो पनि साँच्चीकै सोच्नुपर्ने अवस्था भएको छ। अब नयाँ सरकारले चाहिँ यो केसलाई फाइललाई अगाडि बढाएर खोजेर नियालेर हेरेर दोषीलाई कारबाही होस्, निर्दोष नफसोस् भन्दै अहिले चाहिँ हामी तिनैजनालाई स्वागत गर्दैछौँ, ताकि भित्री कुराहरू तपाईँहरू माझमा जस्ताको तस्तै राख्दैछौँ। स्वागत छ।
नमस्कार।
तपाईँ नाम मिलेको कारणले गर्दा 6 वर्ष मलाई जेल सजाय चाहिँ तोकियो भनेर आउनुभयो होइन, के भएको थियो अलिकति डिटेलमा बताउनु त।
मैले 2069 साल 2018मा चाहिँ जब इपिएसमा नाम निकालेँ, इपिएसमा नाम निकालिसकेपछि कोरिया जानेको लागि चारित्रिक प्रमाणपत्र पुलिस क्लिन चिट चाहिएको थियो। त्यो मैले 2018 भनौँ न नेपाली डेट चाहिँ अर्कै होला होइन, तर जो भदौ 5मा चाहिँ मेरो यता पुलिस रिपोर्ट पेसेँ होइन। अनि 7मा लिन जाँदा चाहिँ त्यो पुलिस रिपोर्ट आएन। किन हो भन्दाखेरि तिम्रो यस्तो केस छ भने इलाममा। अनि त्यहाँदेखि चाहिँ यस्तो बुझ्दै जाँदा चाहिँ मलाई त्यो इलामको फरार अभियुक्त बनाएको रहेछ। त्यो प्रकाश पुलामी मगरको घरमा डाका भएको थियो त्यसमा चाहिँ मलाई त मेन योजनाकार अभियुक्त बनाएको रहेछ मलाई। अनि त्यहाँदेखि चाहिँ त्यही केस बुझ्दै जाँदाखेरि अनि पछि अन्तिममा चाहिँ मैले त्यसको भोलिपल्ट नै मैले सिधै इलामको गजलमुखी पुलिस चौकी फोन नम्बर पत्ता लगाएँ। अनि त्यहाँदेखि मैले चाहिँ त्यो प्रकाश पुलामी नम्बरको नम्बर चाहिँ त्यहाँबाट मैले माग्न सफल भएँ क्या, जसले झिकाउन सफल भएँ। अनि प्रकाश पुलामी मगरलाई मैले फोन गरेँ, भोलि तपाईँ इलाममा मलाई भेट्न आउनुहोस्, म यता काठमाडौँदेखि म इलाममा आउँछु मैले भने। अनि त्यसो भन्दा हुन्छ भन्यो। अनि सिधै म यता काठमाडौँदेखि चाहिँ इलाम गएँ। इलाम गएर चाहिँ उहाँले ठ्याक्कै जनजातिको अफिस रहेछ त्यहाँ। अनि त्यहाँ मलाई भेट्नु बोलायो। अनि त्यहाँ मैले भने तपाईँले मेरो अनुहार एकचोटि राम्रो हेर्नुहोस्, मैले सिधै भने मेरो अनुहार राम्ररी हेर्नुहोस्, मलाई चिन्नुभयो भन्दाखेरि मैले चिनिनँ भन्यो। भनेपछि तपाईँको केसमा कसरी मेरो नाम मुछ्नुभयो तपाईँहरूले, मैले सिधै भने क्या। अनि त्यसो भन्दा मैले तपाईँले चिन्नु न तपाईँले मलाई चिन्नु, तपाईँ ताप्लेजुङको मान्छे, म यता इलामको मान्छे, कसरी मेरो केसमा तपाईँको नाम मुछियो, त्यसको लागि सरी, म तपाईँले जुनसुकै हालतमा तपाईँलाई सहयोग गर्न तयार छु भन्नुभयो। अनि त्यहाँदेखि फर्केर आइसकेपछि सिधा म कोमल पोखरी गएँ, पुलिस थाना चौकीमा गएँ। त्यहाँदेखि मैले भने त्यहाँको इन्सपेक्टर लाइक त्यस्तै के नाम थियो बिर्सिसकेँ, र उहाँले मैले भने तपाईँले के गर्नुहुन्छ, मलाई छोड्नुहुन्छ कि जुन ठाउँमा मेरो केस छ त्यहाँ तपाईँले लानुहुन्छ कि मलाई पुलिस रिपोर्ट दिनुहुन्छ भन्दाखेरि यसरी तपाईँले छोड्नु मिल्दैन, तपाईँले जुन ठाउँमा तपाईँको केस छ त्यहाँ हामी जिम्मा लाउँछौँ भनेर चाहिँ भन्नुभयो। त्यहाँ एक रात राख्नुभयो। भोलि बिहानै तपाईँको प्लेन बाई प्लेन तपाईँको उता भद्रपुर लग्यो। त्यहाँदेखि माथि इलामको पुलिस आएर मलाई चाहिँ लगेर गयो। अनि माथि लगेर एक रात राखेँ हिरासतमा। अनि हिरासतमा राखेपछि 35,000 ढडौटी खोल्यो।
35,000।
35,000 ढडौटी खोल्यो, त्यो पैसा मैले तिरेँ। अनि म तारिक लिएर फेरि यता काठमाडौँ फर्किनु खोज्दाखेरि तिमी जानु पाउँदैनस् भन्यो क्या। किन भन्दाखेरि यही केसको खरखजना पनि यहाँ छ, त्यो खरखजना 2071 सालमै सिडिओ कार्यालयबाट चाहिँ फैसला भएको छ होइन, 80,000 त्यो तिर्नु भन्नुभयो क्या। म किन तिर्छु, मैले गरेकै होइन। पहिलो कुरो म निर्दोष दोषी बनाउनु, दोषी पीडित बनाउनु, म तिर्दिनँ भन्दाखेरि जेल जानु भन्यो। अनि जेल जानु भनिसकेपछि मैले यता बल्ल बल्ल कोरियामा नाम निकालेको 5 वर्ष दुःख गरेर, प्लस यता मेरो एउटा फ्यामिली थियो। अनि त्यही सम्झेर मैले चाहिँ 80,000 पैसा तिरेँ त्यति मैले तिरेँ।
त्यही बेलामा नै।
अनि पछि आएर जब त्यो केसमा चाहिँ के भन्यो, पछि आएर जब म जिल्लामा जितेँ, जिल्लामा जितिसके मैले अब त्यसै पनि जितेँ, मैले गल्ती गरेको छुइनँ भने त म ढुक्क भएर बसेँ। अनि सरकारी वकिलले चाहिँ उच्चमा लगेछ, उच्चमा लाने बित्तिकै उच्चले चाहिँ त्यही 80,000 तिरेको उसमा चाहिँ मलाई दोषी ठहरायो र 6 वर्ष कैद गर्यो। तर यति भन्नु चाहिँ आजको मिडिया मार्फत म के भन्न चाहन्छु भने त्यो केसमा पहिलो कुरो म निर्दोष मान्छे, निर्दोष मान्छे पीडित बनायो र पीडितमाथि पनि अझ पीडित बनायो। त्यहाँ फेरि त्यो उच्चले मलाई पीडित बनायो क्या। मेरो माग यति हो, त्यो केस अहिलेको जुन नेपाल सरकारसँग मेरो माग छ त्यो केसमा एकचोटि रिओपन गरेर मेरो केसलाई छानबिन गरिदियोस्। त्यसमा मेरो सँग त 100मा 1% मात्र भेट्यो भने मलाई सिधै फाँसी हान्नुहोस् ल। सार्वजनिक प्लेसमा मेरो 4जना बच्चा छ, मेरो बुढी छ, सिधै फाँसी हान्नुहोस्, ताकि नेपालमा केही के अरे डाका चोरी गर्ने मान्छेहरूको पनि फाँसीको लागि सजाय भयो भने मेरोबाट सुरु गरोस्, सुरुवात मबाटै होस् भन्ने चाहन्छु।
तपाईँले त्यो जुन घरमा इलाममा त्यो चोरी भयो नि, प्रकाश पुलामी मगरको घरमा, त्यो मान्छेहरू चिन्नुहुन्थ्यो त्योभन्दा अगाडि?
हजुर हजुर, म कसैले पनि चिन्दैन थिएँ, म कसैले चिन्नु, जब मैले थाहा पाएको, जब इपिएस पास गरेँ, जब पुलिस रिपोर्ट निकाल्न जाँदा त्यति बेला थाहा पाएको, योभन्दा अगाडि के थाहा छैन।
चिन्नुहुन्न? तपाईँ काठमाडौँ कहिलेदेखि हुनुहुन्छ?
काठमाडौँ 2067 कन्टिन्यू म काठमाडौँमा छु हजुर।
के गर्दै बस्नु भएको थियो तपाईँ?
म त्योभन्दा अगाडि पानीपुरी चटपटे बेच्थेँ, अनि त्यहाँको पछि म जब अहिले चाहिँ ट्याक्सी व्यवसायमा आबद्ध छु होइन, त्यति हो मेरो, अरू केही छैन।
ट्याक्सी चलाएर बसिराख्नु भएको मान्छे एकैचोटि तपाईँ इपिएसको त्यो पुलिस रिपोर्ट लिन जाँदा मात्रै तपाईँले थाहा पाउनुभयो म चाहिँ फरार सूचीमा रहेछु भनेर।
हजुर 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 कतैबाट थाहा छैन, कतैबाट थाहा छैन, कतैबाट थाहा छैन।
त्यो बेलासम्म तपाईँलाई कहीँबाट फोन सोन के केही पनि आएको छैन।
म अननोन,
फेरि तपाईँको डिटेल्स चाहिँ कसरी त्यहाँ पुग्यो त?
त्यही म अचम्म परेको छु। मेरो नाम मिलाएको छ, तिन पुस्तै मिलाएको छ, तिन पुस्तै मिलाएको छ त्यसमा होइन।
तिन पुस्ते नै सबै मिलेको छ।
तर को मान्छेले मेरो तिन पुस्ती दियो, मलाई फसाउने मान्छे अझै को भने म अन्यायमा परेको के बुझेको छुइनँ, जानेको छुइनँ। त्यो फसाउने मान्छे मात्र अब मिडियाबाट चाहिँ नेपाल सरकारबाट एकचोटि मेरो सामु ल्याइदियो भने होइन, किन हो कसरी प्रश्न सोधेर त्यो मान्छेले चाहिँ मैले कोरियामा 3 लाखको दरले कमाएको 10 वर्षमा, प्लस यहाँ मुद्दा लड्दा लगभग 30-35 लाख ऋण लाग्यो। 2018देखि अहिलेसम्म न सपना विपनामा हामी जिरहेको छौँ। त्यही केसले गर्दा मेरो फ्यामिलीमा मेरो ठुलो बच्चाको पढाइ पनि बिग्रेको छ। यति तनाव छ, यति तनाव छ। मेरो बुढी हेर्नुहोस्, उसको हर्निया बढेर उसको 2 वर्ष अगाडि अपरेसन गर्नु पनि, उसको कान तपाईँको 2 वर्ष अपरेसन, आँखा पनि एउटा ड्यामेज भयो, त्यही उसले गर्दा एउटा आँखाले देख्नु सक्दैन।
आमै, यो त अब
त्यही केसले म उपचार गर्न सकेको छैन। यति म भन्न चाहन्छु, त्यही केस एकचोटि नेपाल सरकारले रि गरेर हेरिदियोस्। मेरो संलग्नता 100मा 100 1% मात्र भेट्यो भने सिधै फाँसी हेर्नुहोस्, 5 वटा जेल पुग्दैन मलाई।
जस्तो
होइन, जो मान्छेले फसायो त्यो मान्छेले कडाभन्दा कडा कारबाही हुनु पऱ्यो तुरन्त।
तपाईँले जब त्यो जुन घरमा चोरी भयो, प्रकाश पुलामी मगरलाई भेट्नुभयो नि गएर सिधै होइन?
हजुर भेटेँ, मैले भेटेँ। हजुर हजुर।
त्यो भेट्दाखेरि उहाँले के भन्नुभयो त? तपाईँलाई काहीँ देखेको छ अथवा चोरीमा संलग्न हुनसक्छ भन्ने खालको कुरा गर्नुभयो कि के भन्नुभयो उहाँले?
उहाँले त्यति बेला यो भन्नुभयो, तपाईँ ताप्लेजुङको मान्छे, म इलामको मान्छे, म तपाईँले चिन्दिनँ, तपाईँले मलाई पनि चिन्नुहुन्न होइन। तपाईँले यो मेरो केसमा तपाईँको नाम कसरी जोड्नु, त्यसमा म सरी भन्नुभयो सिधै। दुधको दुध पानीको पानी उसले बोल्नुपर्छ, सत्य बोल्नुपर्छ, त्यही बोल्यो उसले होइन।
ए, सिधै त्यो भन्नुभयो।
र उसले भन्नुभयो तपाईँले कुन निकायमा गएर बोल्दा तपाईँले न्याय पाउनुहुन्छ, त्यसमा म गएर बोल्नु तयार छु भन्नुभयो। त्यो हुन्छ भने म फर्केर आएको मान्छे हो।
ओके।
हजुर
त्यो तपाईँले फेरि त्यो पैसा, त्यो धरौटीहरू चाहिँ किन राख्नु भएको? तपाईँ त्यहाँ संलग्न हुनुहुन्न थियो भनेपछि?
सुन्नुहोस्, मैले ढडौटी कसरी राखेँ भन्दा यहाँदेखि इलाम लग्यो, हिरासतमा इलाममा एक दिन राख्यो, एक दिन राखिसकेपछि ढडौटी 35 लाख खोल्यो। त्यो पैसा मैले तिर्नै पर्यो होइन, त्यो त मैले नैतिकता आधारमा तिर्नै पर्यो। किनभने त्यो पैसा मैले तिरेपछि म त तारिक लड्नु पाउने भयो नि त, मेरो आफ्नो हक अधिकार लड्नु पाउने भयो नि त होइन। त्यो त भोलिको दिनमा म त्यसमा संलग्न छुइनँ भने जसरी मुद्दा जित्छु भने मलाई 100 होप थियो, त्यही आधारमा त्यो 35,000 ढडौटी तिरेको मैले। तर त्यो 80,000 जुन एउटा सिडिओ कार्यालय खर्खजनामा तपाईँको 2071 सालमा फैसला गरेको थियो नि, थुन्चेको छैन, 80,000 मात्रै जरिमाना छ। त्यो तिर्दा मलाई बाध्य बनाएर तिरायो क्या। कसरी बाध्य बनायो भन्दा मेरो बाध्यता थियो। कसरी भन्दाखेरि बाध्यता पनि थियो, बाध्य पनि बनायो। कसरी भन्दा इपिएस बल्ल बल्ल नाम निकालेको पहिलो कुरो, वर्षौँदेखि गरिबी रेखा पनि पिल्सेर बसेका मान्छे हामी, अनि त्यसको लागि प्लस यता मेरो परिवार एक्लै थियो त्यो, र मैले त्यो 80,000 तिर्दाखेरि के स्वीकारेँ भने मैले कानुनी नजिक थाहा भएन पहिलो कुरो। र त्यति बेला जुन सरकारी वकिल मेरो वकिलले मलाई धोका दियो त्यति बेला इन्फर्मेसन, त्यति बेला मेरो वकिलले के भन्नु पर्थ्यो भने गणेशजी यो पैसा तिर्नु हुँदैन, यसको नजिर अलग छ, यसको तरिका अलग छ, कानुनबाट अलग छ, त्यसरी जानुपर्छ भनेर भन्नु पर्थ्यो।
त्यो इन्फर्मेसन दिनु भएन उहाँले।
तर त्यो भन्नु भएन। र त्यति बेला सरकारी वकिलले के भनेको थियो भने यो पैसा तिर्नु हुँदैन भन्थ्यो। त्यति बेला मैले प्रश्न गरेँ तुरुन्तै किन हो सर भन्दाखेरि बोलेन त्यति बेला। त्यति बेला त्यो उनीहरूको नियत के देखिन्छ भने सरकारी वकिल प्लस मेरो वकिलले चाहिँ मलाई धोका दियो। र त्यति बेला यदि उनीहरूले त्यति भनेको भए बाइचान्स यो पैसा तिर्नु हुने, यसको यो तिर्यो भने यसले के स्वीकार जस्तो हुन्छ, भोलि अप्ठ्यारो हुन्छ, म तिर्नै तिर्दैन कुनै हालतमा भन्नु मतलब अहिले त्यही भएर उच्चले यो 80,000 तिर्यो र यसले के स्वीकार्यो भन्छ। एकदम गलत हो यो कुरा, सरासर गलत हो। र यसमा मलाई के लाग्छ भने उच्चमा जो जो दुईजना न्यायाधीशले फैसला गर्यो नि उनीहरू पनि कानुन दायरामा ल्याउनुपर्छ मेरो विचार छ, मेरो माग छ, यही मिडियाद्वारा मेरो माग छ। किनभने मैले चोरेको नै पहिलो कुरो हो, म निर्दोष मान्छे हो, 100% निर्दोष। अहिले भन्न चाहन्छु तपाईँ मिडियाद्वारा म भन्न चाहन्छु त्यो केसले सरकार एकचोटि रिओपन गरेर छानबिन मात्र गरोस्, आधी घन्टा एक घन्टामा त्यो टुङ्गो लाग्छ। त्यहाँ मेरो सँग त 100मा 1% मात्र भेट्यो भने मैले फाँसी दियोस्, म हाँसी हाँसी फाँसी लिन तयार छु। होइन भने अब जो मान्छेले मलाई फसायो त्यो व्यक्तिले कडाभन्दा कडा सजाय दिनुपर्छ। मैले कोरिया महिनाको 3 लाखको मेनुमा नाम निकालेको, महिनाको 3 लाखको दरले 10 वर्ष कति कमाउँछ, फर्स्टमा 4 वर्ष 10 महिना, सेकेन्डमा 4 वर्ष 10 महिना।
हो, तपाईँले त्यहाँ पैसा तिर्नुको कारण चाहिँ अब यता यत्रो मेहनत गरेर नाम निकालेको छु, एटलिस्ट म जान पाउँछु भन्ने किसिमले तपाईँले तिर्नुभयो।
त्यो मात्र मेरो उद्देश्य हो। मैले त्यो 80,000 तिरेर म केस मैले चोरेको हो, मैले स्वीकारेको हो भनेर होइन, फेरि पटक्कै होइन त्यो चाहिँ म्याम।
त्यसरी चाहिँ मैले
अहिले तपाईँको कोरिया पनि जान पाउनु भएन तपाईँ,
छैन छैन छैन,
कतै पनि।
यो केस यत्तिकै चलिरहेको छ।
यत्तिकै चलिरहेछ।
अनि यो 69 सालको कुरा तपाईँलाई अघि अफ the record पनि कुरा हुँदा तपाईँले भन्नुभएको थियो 75 सालमै तपाईँको नाममा लाइक अब त्यो फैसला भइसक्यो कि तपाईँलाई जेल सजाय तोकिसक्यो भनेर, होइन?
76 साल कतिमा भनेको छ तपाईँको होइन?
75-76 सालमा होइन, जेल सजाय तोकेको भनेर।
हजुर हजुर हजुर।
जेल सजाय तोकिसकेपछि फेरि तपाईँ त खुलेआम हिँडिराख्नु भएको छ, तपाईँलाई
म खुलेर अहिले पहिलो कुरो यस्तो नि म्याम, मैले गल्ती पनि गरेको छुइनँ। जुन दिन मैले लगेर हाल्छ हालोस्, तर जुन दिन म निस्किन्छु, निस्केको बेला जो जो व्यक्तिले मलाई फल्छ त्यो मान्छे एउटै रहँदैन। म यो तपाईँ मिडियाबाट भनेको म्याम, भन्दैछु म, किन म निर्दोष मान्छे हो नि त। त्यसरी निर्दोषलाई फसाउनु कसले पुलिसले दिएको थियो अधिकार? कुनै व्यक्तिले दिएको थियो अधिकार होइन? एउटा कुरोमा यति दुःख लाग्छ, जुन त्यो घटनाको मुचुल्का जो पुलिसको प्रहरीको थ्रोबाट चाहिँ एउटा मुचुल्का तयार पार्यो नि, त्यो मुचुल्का तयार पार्दै गर्दा को मान्छे दोषी को मान्छे निर्दोष मान्छे प्रष्ट रूपमा छुट्याएर लेख्ने एउटा समय थियो, हो कि भन्नुहोस् त? उनीहरूको एउटा कानुनको एउटा खेसरा, एउटा कागजको खेसरामा एउटा एक दुई शब्द लेखेर माथि पठाएपछि त्यो पीडा त मलाई भयो नि त। पक्का दोषी मान्छे निर्दोष मान्छे नछुटे उनीहरूले त्यो एउटा मुचुल्को अगाडि बढाएपछि, त्यो कानुन अगाडि बढाएपछि त्यो दुःख त मलाई भोगेँ नि त। र जो मान्छेले चाहिँ त्यो केसको मुचुल्को उठाएको थियो नि, त्यो मान्छेले कारबाहीको दायरामा आउनै पर्छ, ल्याउनै पर्छ नेपाल सरकारले। र जो जो मान्छेले मलाई चिनेको छु भनेर जो जो साथी बसेको छ नि दुई तिनजना, त्यसले पनि आउनुपर्छ। र मेन त्यो घरमा जो मान्छे घरको जुन घर प्रकाश पुलामी मगरको घरमा जुन डाको भयो नि, उहाँ पनि यो केसमा यो उसमा चाहिँ उस के अरे सजाय भोग्नै पर्छ।
चोरी भयो।
किनभने उति बेला उसले भन्न सक्दैन यो फल्ना थिएन भनेर, होइन? उसले यदि देखेको थियो भने त्यति बेला मैले सोधेँ भने भन्नु पऱ्यो, तपाईँ हुने त्यो बेला घरमा आएर चोर्ने। मैले भनेको यदि तपाईँको घरमा आएर चोरेको हो भनेर भन्नुहोस्, यहीँ म हतकडी लगाउनु तयार छु, कति वर्ष हाल्नुहुन्छ त होइन भने कसरी तपाईँको नाममा तपाईँको केसमा चाहिँ मेरो नाम जोडिनु पुग्यो भनेर भन्दा तपाईँ होइन सरी भन्नुभयो। र यसरी चाहिँ म पीडित भएको म्याम,
अनि नाम चाहिँ कसरी तपाईँको त्यहाँ पुगेछ त?
यही कुरो म अचम्म छु। र मैले त्यसरी एउटा कसैको चोर्ने कसैको भने मैले सपना पनि चिताएको छैन पनि, गर्दैन। साथीभाइको पैसा चलाएर अलग कुरो हो, तिर्न सकेन फाल्टु कुरो हो। त्यहाँदेखि यता चाहिँ फटा भएँ म। कसरी फटा भएँ? त्यही केसको लागि पैसा साथीभाइको लागि अब चलाइयो, समयमा तिर्न सकेन। अब 18देखि अहिले 26 मतलब 8-9 वर्ष भयो, तनावै तनाव, अब काम पनि कन्टिन्यू गर्न सकिनँ। त्यही पैसै मागेर साथीभाइको मागेर जीविका चलाइरहेको छ। वास्तवमा यस अब चाहिँ म फटा भएँ क्या, साथीको पैसा तिर्न नसकेर अब चाहिँ म फटा भएँ क्या म। त्यो
कति सिध्याउनु भयो तपाईँले मुद्दा लडेर?
मैले मुद्दा मामला लगभग मेरो 30, 35, 35-40 लाख भइसक्यो।
राम राम राम।
त्यसको ब्याज तिर्न नसकेर अहिले म यति भनौँ न, त्यो कुरो के भन्नु तपाईँलाई होइन, आफन्त साथी इष्टमित्र सबै टाढो भयो, सिर्फ म मेरो फ्यामिली त्यति हो। अनि एकजना मेरो भाइ छ सालु कोरियामा, उहाँले कोही कोही बेला दुई चार पैसा पठाउनुहुन्छ, त्यसैले यता उता दाइले मेन्टेन गर्ने, अरू कोही छैन। सँगै मिलेको साथी पनि कहाँ पुग्यो होइन, कोही छैन, कोही छैन।
छैन है अहिले दुःखको बेला कोही नहुँदो रहेछ।
अनि त्यही भएर मेरो माग चाहिँ यही हो, मेरो केसलाई रिओपन गरेर सरकारले एकचोटि हेरोस्। त्यसमा मेरो संलग्नता 100मा 1% मात्रै पनि मैले फाँसी दिएँ।
तपाईँ चाहिँ त्यो घटनामा संलग्न हुनुहुन्थ्यो त्यो दिनमा, कसरी त्यहाँनिर तपाईँले चोर्न पुग्नुभयो?
हजुर,
तपाईँहरू कतिजना हुनुहुन्थ्यो, को को जानु भएको थियो र कसरी त्यो घटना घट्यो ल भन्नु त?
हामी चारजना गएको थियौँ होइन। जान चाहिँ मन्दिर गएको हो, त्यहाँ गएर बास बस्नु, त्यही गजरमुखी मन्दिर जाँदाखेरि त्यहाँ बास बस्दाखेरि यो घटना घटेको।
कुन मन्दिर? त्यो घरमा चाहिँ कसरी बास बस्न पुग्नुभयो त तपाईँ?
राति भएपछि त्यहाँ बास मागेर त्यहीँ बसेको, त्यहाँ घरमा त्यहीँ घट्यो।
के घटना घट्यो, के के चोर्नु भएको थियो, कसरी चोर्नु भएको थियो?
त्यसरी चोरेको चाहिँ होइन, एउटा औँठी त्यो प्रकाश पुलामी भनेको औँठी चाहिँ हाम्रै साथीले एकजनाले निकालिदिएको रहेछ, त्यही घटना।
प्रकाश पुलामीलाई तपाईँहरू पहिलादेखि चिन्नुहुन्थ्यो कसैले?
अँ, चिन्जान छैन, चिन्जान छैन, कसैले पनि चिन्दैन, छैन छैन।
कोहीसँग चिनजान थिएन। त कति बजीतिर पुग्नु भएको थियो बेलुका त्यहाँ?
बेलुका रिमरिम भइसकेको थियो।
चारजना को को हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ?
त्यही रामलिङ भन्ने राजेश, म अनि विक्रम, राजेश चौधरी माझी, विक्रम दास,
राजेश चाहिँ के? विक्रम के? अनि तपाईँ कृष्ण कृष्ण तामाङ तपाईँ?
कृष्ण तामाङ, राजेश चौधरी माझी पनि भन्दो रहेछ होइन, राम लिम्बू, विक्रम दास,
अनि त्यो औँठी चाहिँ कसले निकालिदिएको?
विक्रम दास।
कसरी निकालेको त्यो औँठी?
त्यही राति खाँदै बस्दा त्यहाँनिर उसले सुटुकै निकालिसकेको छ, ऊ मातेको थियो होला सायद, देख्यो होइन निकालिदियो। त्यो पनि देखेन यो किन चाहिँ यस्तो भनेर।
तपाईँहरूले चाहिँ देख्नु भएको होइन।
अँ होइन, हामीले निकालेको होइन,
अनि सँगै तपाईँहरू खाना बसेको मान्छे अनि औँठी निकालेको देखिँदैन?
सँगै सँगै त खाएन, ऊ त एक्लै हो खाएको फाल्टै।
उनीहरू बेग्लै खाएको?
हामी त ड्रिङ्क गर्दैन होइन, छुट्टै हो। उसले निकालेको, तर हामीले त्यो देख्यौँ पनि, उसले निकाल्यो भनेर भन्नु पनि म त भन्नु पनि हुँदैन होला सायद, आँखाले देख्यौँ न होइन, र उसैसँग बरामद भयो भन्ने पुलिस रिपोर्टमा पनि पछि भनिरहेको थियो।
अनि तपाईँहरू त्यो घरबाट जस्तो राति त्यो घटना घट्यो भनेपछि त तपाईँहरूलाई त प्रहरी बोलाएर त्यो घर बेटीले त अथवा त्यो घर धनी जो प्रकाश पुलामी हुनुहुन्छ जसको घरबाट चोरी भयो उहाँले त यति इजिली छोड्नुहुन्न नि त। तपाईँहरू कसरी निस्केर जानुभयो? राति नै भाग्नुभयो त्यहाँबाट?
राति त भागेन हामी, उज्यालो भइसकेको थियो होइन।
अनि
गयौँ, जाँदाखेरि पछिबाट चाहिँ हल्ला सुन्यौँ यता
तपाईँहरू नर्मल्ली नै बिदा भएरै जानुभएको त्यहाँबाट?
नर्मल्ली गएको होइन।
प्रकाश पुलामीसँग बिदाई मागेर जानुभएको तपाईँहरू?
भोलि गएर प्रकाश पुलामीसँग हामीले कुरा गर्दा पनि यो कुरा प्रमाणित हुनु पर्यो है। फेरि सत्य कुरा बोल्नुहोस् है तपाईँले, नढाँटिकन, केही पनि नढाँटिकन बोल्नुहोस् होइन, किनभने तपाईँले कानुनी अनुसारले सजाय पनि भोगेर पनि आइसक्नु भएको छ होइन।
हुन्छ हुन्छ हुन्छ, मैले ढाँट्नु कारण छैन, भोगिसकेको मान्छे।
हो, त्यहाँबाट निस्केर जानुभयो तपाईँहरू कति बजीतिर निस्केर जानुभयो बिहान?
उज्यालो भइसकेको थियो, त्यति 6-7 कति बजेको थियो होला, अब एकछिन घडी टाइम त हेरौँ होइन, अनुमान अन्दाजी।
निस्केर त्यहाँबाट मन्दिर जानुभयो। अनि
जाँदाखेरि यस्तो हल्ला सुन्यौँ, चारजना यस्तो यस्तो घटना घट्यो अरे भन्ने हल्ला सुनेर गाउँतिर चारतिर हल्ला भएर सेक्नु उता हल्ला हुन थालेपछि त्यहाँदेखि आफू आफै फरार भयौँ हामी।
हल्ला चाहिँ कसले सुनायो,
गाउँतिर पुरै हल्ला भइरहेको थियो, बाटोमा यसरी हिँड्ने मान्छे जति पनि भेट्यो भने त्यही कुरो, तपाईँहरू त होइन यस्तो यस्तो भन्नु सोध्नु थाल्यो, लु यहाँ त काम बिगारेछ भन्ने भएर फरार भयौँ हामी।
कसरी हल्ला? अनि तपाईँहरू चारजना जानुभएको, अनि त्यो हल्ला सुनेपछि ए कसले के गर्यो भनेर सोध खोज भएन त्यहाँ?
त्यो समय नै भएन, समय नै भने धेरै हल्ला भइसकेपछि आफू आफू चारैतिर फरार भयौँ हामी।
अनि गल्ती नै नगरिकन किन फरार हुने त त्यसो भए?
गल्ती भएछ भन्ने त त्यहाँ थाहा भइसक्यो नि, त्यत्रो हल्ला गरेर यस्तो यस्तो अरे त्यहाँ बास बसेको मान्छेले भन्नु
होइन, गल्ती भयो भन्ने थाहा भए पनि त आफ्नो साथीसँग त सोधखोज त एकपल्ट त हुन्छ नि त, कसले चाहिँ गर्यो किन गर्यो भन्ने कुरा त हुन्छ नि त।
होइन, त्यस्तो सोध्ने टाइमै भएन। मैले भने नि तपाईँलाई, हल्ला धेरै चारैतिर होइन, चारैतिर घेर्नु थालेपछि हल्ला भयो, जति त्यहाँ हिँड्ने बाटोमा भेट्ने मान्छेले भन्नु थालेपछि त्यहाँ त अनि चुप लगाएर बस्ने त कुरा आएन, त्यहाँदेखि सबै आफ्नो आफ्नै हिसाबले फरार।
अनि को चाहिँ पहिला भागेको थियो?
विक्रम दास भन्ने भागेको थियो अर्कैतिर, म अर्कैतिर भागेँ, राम अर्कैतिर, कता कता गयो तिनीहरू, त्यस्तो कहाँ कहाँ गयो थाहा छैन, अलिकति दायाँ बायाँ लागेको थियो।
अनि त्यो भाग्दाखेरि तपाईँले सोध्नु भएन त किन भागेको भनेर?
सोध्यो भने त्यहाँ के सोध्ने कुरा आएन, टाइमै छैन भनेपछि सेफको लागि पनि छिटै भाग्नु हाल्नुपर्ने अवस्था थियो।
होइन, आफूले गल्ती नगरिसकेपछि त साथीले गल्ती गर्यो भने पनि त्यसलाई समातेर ए किन गल्ती गरिस् है, यो चाहिँ कानुनी अनुसार जानुपर्छ भनेर पनि त तपाईँ एउटा सच्चा हुँदाखेरि त त्यो भूमिका प्ले गर्न सक्नुहुन्थ्यो नि त।
होइन, त्यो नर्मल अवस्थामा चाहिँ त्यस्तो सोधखोज गर्छ होला, तर त्यहाँ सिचुएसन अर्कै भइसकेको थिएछ होइन, हल्ला चारैतिर यस्तो अरे बास बसेको यस्तो यस्तो भनेर हल्ला सकेपछि आफ्नो आफ्नो ज्यान बचाएर फरार।
कहाँ पुग्नुभयो तपाईँ चाहिँ भागेर?
म भागेर अर्कै त्यो ठाउँको नाम त यकिन थाहा छैन होइन, त्यहाँदेखि भागेँ, अनि भागेर अर्कैतिर गएँ, अरू कता कता गयो थाहा पनि भएन को कता गयो होइन। म चाहिँ गएर निकै टाढो, लगभग 3 घन्टा 2.5-3 घन्टा लाग्छ त्यहाँ पुग्दाखेरि।
यो बिचमा एउटा मैले क्वेसन गरेको कृष्ण सरलाई, त्यो मिसिलमा के लेखेको छ भने विक्रम दास चाहिँ अर्को ठाउँमा चाहिँ उसले चाहिँ एउटा गोली चलाएर कुन त्यो लाइके राईको हातमा चाहिँ गोली लाग्यो, जन्म राईको हातमा गोली लागेर चाहिँ त्यहाँको पब्लिकले एट्याक गरेर मार्यो भनेको छ। अनि राजेश चौधरी, राम लिम्बू, कृष्ण तामाङ एउटा त्यो जङ्गलमा चाहिँ सँगै पक्रेको भन्ने छ मिसिलमा चाहिँ।
ए ओके।
यो कुरा कतिको सत्य यहाँ आज छर्लङ्ग हुनु पर्यो एउटा कुरा है।
त्यसमा सत्य छैन, किनभने 9 गते म सम्पर्कमा थिएँ, त्यहाँ 12 गते लुकेर बसेको भनेर बनाएको छ, त्यो चाहिँ सत्य कुरो होइन, त्यो सत्य कुरो होइन, त्यो एकदम पुरै गलत छ।
तपाईँ कति गते एरेस्ट हुनुभयो?
9 गते पनि सम्पर्कमा पुगेको छ, पुलिसको सम्पर्कमा।
तपाईँ आफै जानुभएको?
म जुन ठाउँमा थिएँ त्यहाँनिर सबैतिर पुलिसले पनि बोलाइसकेको, सशस्त्र सबै घेरिसकेको रहेछ, एक थाहै त्यो घेरा थियो पुलिसमा, म आफै सम्पर्कमा गएँ।
ए तपाईँ आफै जानुभयो?
अनि त्यस्तो लगेर तेरो साथी त होइन चिन्दैन, यस्तो यस्तो गरिरहेको छौँ भनेर सोध्यो होइन, चिन्दैन भने साँच्चीकै उसको घर ठेगाना मलाई केही चिन्दैन पनि थिएँ म, वास्तविक त्यो होइन। त्यो भनेपछि मैले जे सत्य कुरो त्यो भने, ए जिल्लासम्म हिँड्नु भन्नु थाल्यो होइन, राख्यो उनीहरूसँग एक रात खानासाना खुवाएर राख्यो। तिमीहरूको साथी त एकजना गइसकेको छ भन्ने कुरो त्यति बेला गर्दै थियो मलाई चाहिँ, तर भोलिपल्ट एकैचोटि जुन गाडीमा मलाई लगेर जिल्ला जानुपर्छ भनेर त्यो गाडीमा प्लास्टिकले बेरेको डेड बडी पनि थियो, त्यो चाहिँ विक्रम दासकै रहेछ।
कसको थियो त्यो बडी चाहिँ? विक्रम दासको? त्यो चाहिँ कस्तो, मतलब कसले त्यस्तो भएको?
त्यही त त्यो मारेको चाहिँ मैले देखिनँ अहिलेसम्म, कसले माऱ्यो के गर्यो कस्तो भयो त्यो घटना फरार भयो।
अनि सोधी खोजी भएन
फरार भएपछि कसले देख्ने को को कता होइन।
कि तपाईँहरूले नै हान्नुभयो?
त्यो मिसिल हेर्दाखेरि चाहिँ पछि गर्दा चाहिँ पब्लिकले घेरेर कुटपिट गरेर मारेको भन्ने कुरो सुनेको देखेन आफूले।
त्यो चाहिँ आउँछ। अनि त्यो पछाडि तपाईँको त्यो दुईजना अरू भागेकोहरू चाहिँ कहिले समातियो?
एकजना मभन्दा एक दिन पछि जस्तो लाग्छ होइन, कि बेलुकाखेरि कि पछि हुनुपर्छ रामले भने राज भनेपछि अगाडि नै सम्पर्कमा थियो भनेपछि कहिले समय त थाहा छैन मलाई।
ए सँगै त सँगै हुनुभयो होला नि त पछि त?
पछि कस्टडीमा त पनि छुट्टो छुट्टै राख्यो, यिनीहरू कुरा मिलाउँछ के भनेर छुट्टो छुट्टै राख्यो।
ए बेग्लै बेग्लै नै बेग्लै बेग्लै नै राखेको थियो?
राजलाई पहिला छुट्टीमा राखेको रहेछ, म गएँ मलाई छुट्टै, पछि रामलाई ल्याएर रामलाई पनि छुट्टै।
ओके, अनि कति सजाय तपाईँ भोगेर निस्किनु भएको अहिले?
सजा हामीलाई 6 वर्ष तय थियो होइन, 40%, 6 वर्षको 40% गरेपछि थोरै आयो, किनकि यो उच्चामा पनि लड्नु पाएन, सजा पुरा भइसक्यो, थोरै सजा भएपछि उच्चाको झमेला नगर्नु भनेर हामीले चाहिँ त्यहीँ क्विट गरेर निस्क्यौँ।
ए त्यहीँबाट तिनैजना निस्किसक्नुभयो अहिले?
मलाई थाहा छैन निस्किसकेको छ कि छैन, म चाहिँ निस्किसकेँ, म कसैको सम्पर्कमा पनि गएन, म आफ्नो काम गरिरहेको छैन, टेकापट्टि गरिरहेको छु।
अनि त्यो साथीहरू चाहिँ कसरी चिन्नु भएको तपाईँले, कसरी प्लान गरेर तपाईँहरू जानुभएको थियो घुम्न चाहिँ?
त्यही भने त मैले पहिला एकचोटि भेट भएको होइन दमकमा, त्यो दमकको त्यो बस स्ट्यान्ड छ नि रवि जाने, त्यो स्ट्यान्डमा भेट भएको।
कहाँ भेटेको, कसरी भेटेको?
अनि माथि जाने यसरी घुम्ने कुरा गर्दाखेरि म पनि उतैको हो, म पनि जान्छु भनेर कुरा गर्दाखेरि जाउँ न त भन्ने कुरा भयो। त्यसरी गएको।
त्यसरी यत्तिकै नर्मल्ली। अनि त्यति छोटो चिनजानले कसरी ग्रुप बनेर तपाईँहरू हिँड्नुभयो त?
हिँड्दा हिँड्दै त्यस्तै भएको।
एक अर्काको इन्फर्मेसन केही पनि थाहा थिएन तपाईँलाई?
न सम्पर्क कम्युनिकेसन छ, न फेसबुकमा जोडेको छ, न फोन नम्बर छ, केही छैन।
अनि कसरी चाहिँ त्यसरी प्लान गरेर विश्वास गरेर जानुभयो त? ग्रुपमा जाने भनेको त नजिकको साथीहरू पो गइन्छ त होइन?
त्यसो देखिन्छ, त्यसरी मजाले प्लान बनाएर गएको देखिन्छ होइन, सोच्दाखेरि त्यसरी प्लान बनाएर गएको छैन।
त्यहाँबाट के के चाहिँ निकाल्नु भएको थियो तपाईँले? नढाँटी भन्नु त।
केही निकालेको होइन, त्यो एउटा सुनको औँठी मात्रै निकालेको छैन, बाँकी त त्यो कति 7-8 हजार त मेरै खुद गोजीमा त्यो घरबाट ल्याएको, त्यो पनि बरामद बनाइदिएको छ अन्तिममा त। त्यही भित्र त्यो पनि जोडेर जरिमाना पनि लागेको छ। अचम्मको कुरा त्यहाँ मैले त्यो रिसिभ गरेको काठमाडौँको एउटा भाइ थियो, दिपक भाइ भन्ने साथी, त्यसले मलाई पैसा लगाइदिएको, त्यही मध्येको एक दिन अगाडिको पैसा यो मेरै हो भनेर बिल पेस गर्दा पनि त्यसको सुनाइ भएन। मेरै गोजीको पैसा पनि त्यहाँ बरामद त्यहीँबाट पुलामीकै बनाएको छ सायद।
त्यो औँठी चाहिँ कति तोलाको?
त्यो थाहा छैन। त्यो
मिसिलमा त फेरि त्यो गरगहना सबै गरेर लगभग 80,000 जतिको भनेर भनेको छैन, पैसा गहना सहित गरेर भनेपछि त पैसा पनि लगेको भन्ने प्रमाणित हुन्छ नि त त्यहाँ।
आफ्नै गोजीको पैसा त्यस्तो बनाइदिएको पैसा त मेरै गोजीको मबाट जति लग्यो म त दिन छ होला भोलि त खानु भनेको त त्यो पैसा पनि भयो त्यहाँ पुलामीकै बनाइदियो अन्तिममा त। म त छक्क परेँ त्यति बेला, आफ्नो पैसाले आफूले जरिमाना तिर्ने बनाइदियो अन्तिममा।
अनि उहाँलाई चाहिँ कसरी भेट्नुभयो त तपाईँले?
उहाँलाई त पछि मैले अघि पनि भने होइन, सम्पर्क गरेर खोज्दा खोज्दा फेसबुकमा कहीँ भेला परेको थिएन, पछि फेसबुकमा हो कि भनेर चाहिँ गरेको थिएँ। अन्तिममा कुराकानी हुँदाखेरि भने रहेछ।
किन खोज्नु भएको उहाँलाई?
त्यही केसले गर्दाखेरि।
कस्तो त्यो केस चाहिँ किन त उहाँलाई खोज्नुपर्ने चाहिँ?
यस्तो भयो भन्ने हिसाबले खोजेको।
कस्तो यस्तो भयो भने मतलब क्लियरली बोल्नु न।
यस्तो यस्तो मान्छे यहाँ हाम्रो मिसिलमा देखाएको थियो, के गर्दै होला, समाएर लगेर सजायमा भयो कि छ कि बाहिरै संसारमा छ कि भनेर अलिकति क्युरियोसिटी हुन्छ नि त, एक प्रकारको उत्सुकता, त्यो जागेर मैले खोजी गरेको। मलाई
अनि उहाँको नाम चाहिँ किन लिनुभएको त तपाईँहरूले?
नाम लिएको छैन, कसैले लिएको छैन। त्यो तिनजना एकजना डेट होइन, बाँकी रहेको तिनजना लिएको छैन, कसैले लिएको छैन।
अनि उहाँको नाम कसरी आयो त अनि?
त्यही त म पनि अचम्म लागेको छ कुरा चाहिँ छैन, कसैले लिएको छैन। मिसिल ल्याएर हेर्नुहोस्, अझ सबै गर्नुहोस् होइन, कसैले लिएको छैन।
बयान लिँदाखेरि उहाँको नाम आएको थियो तपाईँ भएठाउँमा? मतलब यो पनि हो साथी भनेर त सोधेको त थियो होला नि त।
आएको थिएन, तर यस्तो चाहिँ भएको थियो, एउटा प्रहरीलाई बुझ्नुलाई पठाइरहेको थियो, कता कता कहाँ के के नामहरू खोजेर त यस्तो केही सामान्य घटनातिर के के छ कि कहीँतिर भनेर खोज्नु चाहिँ लगाइरहेको थियो। सायद त्यो मान्छेले कतैबाट खोजेर ल्याए जस्तो लाग्छ, एउटा प्रहरी नै खटाइरहेको थियो खटाउनु चाहिँ।
तपाईँको त्यो प्रहरीहरूसँग केही कनेक्सन थियो, चिनजान थियो?
छैन, छैन, छैन।
केही छैन है?
एउटा कुरो म्याम, यही मिडियाबाट म भन्छु, त्यो केसमा मेरो 100मा 1% मेरो संलग्नता छैन, त्यस्तो मैले सोचेको पनि छैन। र त्यो केसमा कुन आधारमा मलाई फसायो, कुन रूपमा मलाई फसायो, यही कुरामा म दुःखी छु होइन। र मेरो माग चाहिँ यही हो, जो मान्छेले मलाई फसायो नि सबै पुलिसले भन्दिनँ है, जो पुलिसले मलाई फसायो सबै व्यक्तिले दोषाउँदैन, जो व्यक्तिले मलाई दोषायो त्यो व्यक्तिले चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ।
कसले गर्यो, कोसँग थियो तपाईँको रेसिपी?
कसैसँग थिएन, पुलिससँग पनि थिएन, त्यो व्यक्तिले पनि थिएन मेरो रेसिपी होइन। थिए पनि उसले भन्नु पर्थ्यो, भाइ चाहिँ मैले नजाने कसैसँग गल्ती गरेको थिएँ भने भन्नु पर्थ्यो, तिमीले यस्तो गल्ती गरेको थिइस् भनेर। तर यसरी मान्छेले फसाउनु महा अपराध हो होइन। म कानुनमा मलाई अपराधी बनायो, तर मभन्दा उहाँहरू मलाई फसाउनु मान्छे अपराधी हो।
हो, उहाँले भनेको सत्य हो, उहाँ त्यो घटनामा हुनुहुन्न, तपाईँ छातीमा हात राखेर बोल्नुहोस्।
छातीमा हात राखेर 100% 200% भन्छ उहाँ हुनुहुन्न थिएन, कसैले भनेको पनि छैन उहाँ हुनुहुन्छ भनेर होइन, भनेको पनि छैन कसैले। त्यो तिनजना
अनि उहाँको नाम पनि छ भनेर चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
पछि जिल्लामा उहाँको आफन्त गएर कसरी यो मान्छे यहाँ ठाउँमै नभएको यसरी पढिरहेको अदालत भनेर कोही आफ्नो मान्छे जिल्लामा गएको थियो, अदालतै पुरा हल्ला थियो, यस्तो निर्दोष मान्छे परेछ परेछ भनेर पुरा हल्ला थियो, डराइरहेको थियो पुलिसहरू पनि। अनि त्यहाँको डिएसपीलाई पनि गएर सोध्नु उहाँको कुनै आफन्तले, डिएसपी नै डरायो, मैले त होइन पुलिसले हो के गरेर थाहा भएन भन्थ्यो। उहाँ आफू जोग्य डिएसपी होइन, उहाँ जसको त्यो इन्चार्ज जो हुन्छ उसलाई पनि अप्ठ्यारो पर्दैन, किन त्यस्तो मुद्दा चलाउँदै भनेर उहाँ पञ्च पुलिसको के गरेर चलायो मलाई थाहा भएन भनेर भन्नु उहाँले। जिल्ला अदालतमा हल्लै भएको थियो, हामीलाई म्याद थप्नु लाँदाखेरि निर्दोष मान्छे परेछ यता त पुरै हल्ला भइरहेको थियो।
अनि त्यो पछाडि तपाईँले निस्केपछि चाहिँ उहाँलाई खोज्नु भएको?
म आफू निस्केपछि खोजेको मलाई।
के को लागि खोज्नु भएको खास?
हाम्रो घटनामा यस्तो यस्तो मान्छे त्यो जेलभित्र छ कि कस्तो छ भनेर मैले खोजेको मलाई खास गरी। सायद मलाई चाहिँ भित्रै लगेर थुनिरहेको छ कि भन्नेले बा बाहिर छ कि भनेर फेसबुकमा धेरै खोजेँ, भेटिनँ भेटेन भेटेन भेटेन, लास्टमा हो कि बा यो नाम गरेको उहाँको नाम गरेको मान्छे धेरै मसँग अहिले पनि डिलिट गरेको छैन होइन, धेरैजना कन्ट्याक्ट भएको छ तर उहाँहरू होइन, एउटाले गरेर उहाँ पनि होइन। त्यस्तो हुँदा हुँदा अन्तिममा उहाँलाई भेट भयो।
त्यसो भए उहाँले जे बोलिराख्नु भएको छ त्यो सत्य हो। तपाईँहरूको त्यो घटनामा जति चारजना हुनुहुन्थ्यो त्योभन्दा बाहेक कोही पनि थिएन, उहाँ गलत तरिकाले परिराख्नु भएको छ।
एकदम त्यो हामी जुन तिनजना छौँ तिनजनाले भनेको पनि छैन उहाँ छ भनेर, उहाँ हुनुहुन्थेन पनि 100मा होइन 200% हुनुहुन्थेन, एकदम निर्दोषमा।
यो कसैको दबाबले प्रभावले भन्नुभएको त होइन नि,
हिसाबले बोलिरहेको छु होइन, कसैको दबाब होइन, स्वतन्त्र हिसाबले बोलिरहेको छु। म एकदम संलग्न छैन म।
ओके, फेरि कसरी नाम उहाँको डिटेल्स चाहिँ कसले दियो भन्ने कुरा हो कि?
यसको लागि चाहिँ अब जानुपर्छ, त्यो के भन्छ फेरि रिओपनै गरेर जानुपर्छ होला। नभए त्यो कसले दियो, न त्यहाँ भएको 3 जनाले दिएको छ, न कसैले दिएको छ, कसरी आयो चाहिँ त्यो मिसिल अध्ययन गरेर पनि कसैले दिएको छैन। अदालतको बयान हेर्नु यता सबै हेर्नु कहीँ पनि दिएको छैन। त्यो फसाउने कुरा पनि आउँदैन होइन। जो जो त्यहाँ भयो भेट्यो पक्रियो जे जे भयो होइन, त्यो त सक्यो उनीहरू त भयो दोषी नै सर्यो होइन। दोषी त भयो अर्कालाई त फसाउनु हुँदैन नि त निर्दोषलाई त। त्यो भएर उहाँलाई कसैले दिएको छैन, चिन्जानै छैन, कहाँबाट फसाउनु? न फोन सम्पर्कमा न केही सम्पर्कमा नभएको मान्छे, देख्दै नदेखेको जिन्दगीमा नदेखेको मान्छेलाई फसाउने कुरा आउँदैन नि त। त्यो उहाँ नै हो।
त्यही भएर उहाँको न्यायको लागि चाहिँ तपाईँ अहिले आउनु भएको
उहाँभित्र छ कि बाहिर छ भनेर खोजिरहेको थिएँ पहिलादेखि, पछि सम्पर्कमा आयो एक दुईजना अर्कै गणेशले पनि गरेको एक दुईजना सम्पर्कमा आयो, उहाँहरू तपाईँ यस्तो यस्तो भनेर सोधे एक दुईजना, उहाँहरू हुनुहुन्न। त्यो गर्दै म त गणेश लिम्बू भेटेको सबै एड गर्दै थिएँ।
ए ओके।
त्यसरी अन्तिममा उहाँलाई सम्पर्क गर्दा उहाँ पनि हो कि मैले न तस्बिर देखेँ केही सोद्धाखेरि यस्तो यस्तो गरेर अनि कल गरौँ न भनेर कल गरेर गर्दा चाहिँ उहाँ चाहिँ ठ्याक्कै त्यो व्यक्ति भन्नुभएको छ।
ओके, भन्नुहुन्छ दाइ, अब जस्तो उहाँले पनि अब होइन भनेर भनिराख्नु भएको छ, तपाईँ आफैले पनि खुदै पनि मलाई काहीँ भेट्यो भनेदेखि मलाई कारबाही गरोस् भनेर भनिराख्नु भएको छ। आज अब त्यही मुद्दाको कारणले गर्दा 30-35 लाख रुपियाँ अब सकियो, म रोडमै आएँ भनेर भनिराख्नु भएको छ होइन। त्यसले पारेको मेन्टल असरको त अझ त्यो हिसाब किताब गर्ने कुरो पनि भएन, त्यो कुनै मूल्याङ्कन पनि हुँदैन पनि होइन, हिसाब किताब हुँदैन पनि। के भन्नुहुन्छ तपाईँ चाहिँ?
मेरो भन्ने यति हो, जो व्यक्तिहरूले त्यहाँ घटना घटाए त्यो दुःखद घटना हो, नहुनु पर्थ्यो भयो। तर त्यो केसमा मैले एउटा सपनामा नसोचेको एउटा विपन्नमा आइपर्यो, जब कि मेरो एउटा उज्जवल भविष्यको लागि कोरिया जाने एउटा सपना थियो। जब म कोरिया पास गरेर चाहिँ अब पुलिस रिपोर्ट निकाल्न जाने त्यस्तो एउटा देखा पर्यो। त्यहाँदेखि अहिलेसम्म फस्दै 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 हाम्रो परिवार सडकमा निकाल्यो। मैले भनिसकेँ मेरो बुढी यस्तो अवस्थामा मैले उपचार गर्न सकेको छुइनँ र त्यही केसले गर्दा मेरो जेठा छोराको पनि पढाइ बिग्रियो, 6-7 ठाउँ स्कुल सार्नु पर्यो। र जो व्यक्तिले एउटा त्यस्तो सरकारी व्यक्ति एउटा राज्य र एउटा जनताको लागि आवश्यक परेको खण्डमा ज्यान पनि दिन तयार छु भनेर चाहिँ एउटा लागेको कसम खाएर लागेको सिपाही पुलिस, सबै पुलिस होइन फेरि, जो पुलिसले मलाई त्यहाँ बिना हकमा मेरो नाम मेरो 3 पुस्ते हालेर मलाई त्यो मुद्दामा एउटा सामेल गरायो, मलाई एउटा अपराधी बनायो, दोषी बनायो, दोषीमाथि पीडित बनायो। र जो जो व्यक्ति त्यो दुई चारजनालाई यो फल्ना मैले चिनेको छु भनेर त्यहाँ साक्षी बसेको छ, त्यो व्यक्तिहरूलाई तुरुन्त पक्रेर मैले यही केसको लागि गृह मन्त्रालयबाट चाहिँ निवेदन दिएर त्यो निवेदन शान्ति मामिला हुँदै यता तपाईँको अहिले ठ्याक्कै हेडक्वार्टरमा पुगेको छ त्यो पत्र, त्यो तुरुन्त कार्यान्वयन होस्। कार्यान्वयन भएपछि त्यो व्यक्तिले समातेर ल्याओस्, समातेर ल्याइसकेपछि सार्वजनिक ठाउँमा बहस गरौँ र उनीहरूले त्यो तिमी यो तरिकाले त्यहाँ इन्भल्भ भयो भनेर प्रमाण 100मा 1% मात्र जुटायो भने त्यसैमा मैले फाँसी दियोस्, होइन भने किन मैले फसायो स्पष्ट गराउनु दियोस्। र मैले कोरियामा महिनाको 3 लाखको दरले 10 वर्षमा, फर्स्टमा 4 वर्ष 10 महिना, सेकेन्ड 4 वर्ष 10 महिना कति कमाउँछ त्यसको क्षतिपूर्ति, प्लस म यहाँ ऋण के अरे मुद्दा लड्दा लगभग 30-35 लाख ऋण लागेको छ। र 8 वर्षदेखि अहिले 18देखि 26सम्म मेन्टली टर्चर, त्यहाँ कि त्यो सपना विपना कसरी म जिरहेको छु। र त्यही केसले मेरो चाहिँ जेठा छोरा पढाइ पनि तलमाथि भएर चाहिँ एकदम उसको लाइफै ड्यामेज अवस्था जस्तो पुगेको छ। उसले जति पढाइ पनि पिकअप लिन सकेन, किन हाम्रो एउटा घरको समस्याले गर्दा 6-7 ठाउँ स्कुल सारियो, त्यसको क्षतिपूर्ति हुनुपर्छ। होइन भने सरकारले मलाई 2 वर्षको लागि डिएसपी बनाओस्। जो मान्छे अननोन मान्छेले पनि तपाईँको दोषी बनाउन पाइन्छ भने 2 वर्ष डिएसपी बनाओस्, म पनि मैले जति जति मेरो मनमा लागेको कुरा सबैले फसाउनु पाऊँ र 2टा जेल थपोस्, होइन भने नत्र भने जो मान्छेले मलाई फसायो त्यो मान्छे कडाभन्दा कडा कारबाही हुनुपर्छ। भएन त्यसको कसरी न्याय हुन्छ, के हुन्छ, समाजले हुन्छ, जनताले बुझ्ने।
तपाईँले भनाइको अनुसार हेर्ने हो भनेदेखि मलाई चाहिँ निर्दोष मान्छेलाई फसायो भनेर भनिराख्नु भएको छ।
100मा 100।
यो 8-10 वर्षदेखिको यो भोगाई टर्चरमा त हरेक कुराहरू हुन्छ, मेन्टली टर्चर हुन्छ, सोचाइको कुरा हुन्छ, त्यहाँ कसले गर्यो के गर्यो आफैले इन्भेस्टिगेसन पनि गरिन्छ होइन, मनमा नै भए पनि कोही छ तपाईँलाई शङ्का लागेको यसले चाहिँ यस्तो गर्यो होला भन्ने खालको?
एकदमै। त्यो म अहिले कसैले पनि भन्न सक्दिनँ, किनकि म कसैप्रति त्यस्तो नराम्रो व्यवहार गरेको थिइनँ। एउटा कुरो मेरो आफ्नो श्रममा विश्वास गर्ने मान्छे म होइन, र जो मान्छेले त्यो गरी किन गरी त्यो कुरामा म एकदम उत्सुक छु क्या, त्यसको मुखबाट सुन्नुमा एकदम उत्सुक छु अब। र तिमीले यो कुरामा फसाएको भनेर भन्नुहोस्, त्यसको के बिगारेको थिएँ होइन, त्यसको के गरेको थिएँ, त्यसको चेलीमाथि बिगारेको थिएँ, त्यसको पैसा उखुम खाएको थिएँ कि लाखौँ पचासौँ लाख खाएको थिएँ कि, हो कि भन्नुहोस् त।
आउनु पर्यो प्रष्ट रूपमा होइन। म त्यो कुरा स्वीकार्न तयार छु, नत्र होइन भने त्यो केसमा मेरो संलग्नता बिना कसरी त्यो केसमा मलाई दोषी बनायो, यो कुरा हो क्या मेन। त्यो केस मैले सपनामा सोचेको थिइनँ, विपनामा सोच्न सोच्दैन त्यस्तो कुरा। भनेपछि त्यहाँ कसरी मेरो संलग्नता देखायो, कसरी मैले चाहिँ मेन योजनाकार मुख्य अरे फेरि मुख्य योजनाकारहरू फेरि त्यो मैले कहाँ योजना बनाएँ, कुन ठाउँ बसेर योजना गरेँ त्यति बेला। त्यति बेला म भङ्गालमा पानीपुरी बेचिरहेको थिएँ मेरो बुढीसँग। मेरो बुढीसँग भर्खर बिहे गरेको 2067 सालदेखि काठमाडौँमा 68मा बिहे गरेको, 69मा बच्चा जन्मिएको हाम्रो त्यो टिचिङमै हो। भदौ 5 गते यता चैत 7 गते घटना रहेछ होइन। भनेपछि अब यो केस चाहिँ एकचोटि सरकारले चाहिँ रिओपन गरेर हेर्नुहोस् तुरुन्तै। अनि नत्र त्यसरी जुन चाहिँ मान्छेले अब दोषी बनाउनु अधिकार चाहिँ कुनै प्रशासनले दिएको छ छैन नि, उसको अधिकार छ छैन नि। र कुनै व्यक्तिले पनि एउटा निर्दोष व्यक्तिले एउटा रिसिभीको भरमा रिसिभी नहोइ होइन त्यसरी फसाउनु पाउँदैन क्या। जो मान्छेले पहिलो कुरो त त्यो घरधनीले पर्छ, एक कुरो प्रकाश मुलामी मगरै पर्छ यसमा, उसले भन्नु सक्नुपर्छ त्यति बेला, किनभने यो मान्छे त यहाँ छैन, यो केसमा संलग्न छैन, यो मान्छेले किन यहाँ राख्ने भनेर किन कुरा लुकायो त्यहाँ त्यति बेला उसले। अनि जो जो मान्छे दुईजना तिनजना साँची बसेछ त्यसले यो मान्छे फल्ना हामी चिने जाने मान्छे, त्यो मान्छे कडाभन्दा कडा सजाउनुपर्छ। जो व्यक्तिले चाहिँ त्यो केसको मुचुल्का उठायो त्यो प्रहरीले कडाभन्दा कडा सुन्नुपर्छ। उसको नाम विजय श्रेष्ठ हो, म ठोक्के भन्छु। मैले त्यसले भनेको फोनमा त्यो फल्नाको केसमा कसरी चाहिँ मेरो नाम तपाईँले जोड्नुभयो भन्दाखेरि अनुसन्धान क्रममा कसरी तपाईँ नाम जोडिनु पर्यो त्यसलाई सरी भन्यो, सरी भने उस पुग्छ यसलाई होइन।
डिएसपीले
डिएसपीले जुन त्यो घटनाको मुचुल्का उठाएको थियो नि त्यो डिएसपीले नाम तोकेर भन्छु विजय श्रेष्ठ हो है, इन्सपेक्टर त्यति बेला होइन, अब डिएसपी भयो होला, त्यही व्यक्ति हो। मलाई फसाउनु अब यहीँबाट भन्छु, मिडियाबाट भन्छु ल, सबै पुलिसले दोस्याएन होइन, एउटा पुलिसले काम सबैले दोस्याउने होइन, अरूले म सम्मान गर्छु, कानुनले म मान्छु, कानुन दायरामा बस्छु, तर दोषी मान्छे निर्दोष बनाउनु अधिकार कसले दियो होइन? निर्दोष मान्छे दोषीमाथि अझ पीडित होइन। यो मिडियाबाट म के भन्छु भने लास्ट मेरो एउटा बोली वचन तपाईँलाई म राख्न चाहन्छु। त्यो केसमा सरकारले मेरो केस रिओपन गरेर एकचोटि हेरिदियोस्, त्यति म अनुरोध गर्छु होइन। र त्यति गर्दा मेरो त्यहाँसम्म त 100मा 1% भेट मलाई फाँसी हाल्नुहोस् है, म यो 5-6 वर्षको सजायले पुग्दैन है।
उहाँसँग तपाईँको चिनजान थियो कहिले?
मेरो चिनजान छैन, कहिले पनि देखाएको छैन।
कहिले भेट्नुभएको उहाँलाई?
जब त्यो मैले मिसिल हेरेँ, मिसिल हेरिसकेपछि कृष्ण तामाङ भन्ने थियो, मैले पनि कृष्ण तामाङ जति हेर्दै थिएँ, उहाँले पनि गणेश लिम्बू जति हेर्दै थिए रहेछ। र अचानक उहाँको फ्रेन्ड लिस्ट मेरोमा आइपुग्यो। फ्रेन्ड लिस्ट आउने बित्तिकै मैले तुरन्तै एक्सेप्ट गरेर मैले सोधेँ फल्ना तपाईँ हो भन्दा हो भन्यो। ल हो भने तपाईँ तुरन्तै काठमाडौँ आउनुहोस् भन्यो क्या। अनि ऊ काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि त उसले यो जनतासँग सिधा कुरामा प्रत्यक्ष उहाँले एउटा ऊ दिनुभयो, ए होइन होइन टेकराज धामीकोमा त्यो के अरे नयाँ पत्रिकामा उहाँले इन्टरभ्यू दिनुभयो। अनि जनतासँग सिधा कुरामा उहाँले इन्टरभ्यू दिएर यहीँ क्लिप छ, त्यो क्लिपमा उहाँ बोल्नुभयो। अनि त्यहाँदेखि किनकि म त्यति समय चुप लागि बसेको थिएँ, मैले नगरेको कुरा ठिक छ नि अब
त्यहाँदेखि
त्यो न्युजहरूमा त नाम जुधेको भरमा भनेर भनेको छ नि त, फेरि उहाँले त अहिले त नाम फेरि उहाँको नाम पनि भन्नुहुन्छ।
होइन उहाँले भन्नुभएको छ, उहाँले भनेको होइन, अरे राम भन्नेले चाहिँ विक्रम भन्ने छ, विक्रम लिम्बू भन्ने छ, राम भन्नेले चाहिँ उहाँले भनेको छैन, कृष्ण तामाङले भनेको छैन, राजेश चौधरी भनेको छैन, विक्रम दास त मर्यो, ताकि उनीहरूको साथ अब यसो मुखमा फर्राउँदा उनीहरूको साथी थियो भन्ला। तर त्यो मिसिल हेरेर मैले सबै उनीहरूको नाम कन्ट गरेँ हो। राम लिम्बूले चाहिँ विक्रम लिम्बू भनेको छ, तर मेरो विक्रम लिम्बू नाम कतै तपाईँले जानु खोज्नुहुन्छ भने मेरो गाउँमा गएर सोध्नु होला, मेरो वडामा गएर सोध्नु होला, मेरो पुरानो गाउँमा ताप्लेजुङ जिल्ला लिङतेप 3 हो, र अहिले चाहिँ यता मेरो मम्मीहरू चाहिँ यता सुनसरी बक्लोरी 9मा बस्नुहुन्छ, त्यहाँ गएर सोध्नु होला कतै मेरो गणेश लिम्बू त्यही त विक्रम लिम्बू कसरी जोड्यो त्यो त्यो त्यही भएर यो कुरामा म एकदमै आपत्ति जनाउँछु।
अनि तपाईँको त नाम गणेश हो नि त, फेरि उसको विक्रम, अनि कसरी मिल्यो त नाम चाहिँ?
र 9-10 वर्षदेखि म मेन्टली एउटा आर्थिक बौद्धिक फाइनेन्सियल हरेक कुरामा म एकदम पीडित छु। यो कुरामा चाहिँ न्याय पाउने सरकारसँग चाहिँ मेरो माग हो। र यदि न्याय अन्याय अत्याचारमा परेको मान्छे न्याय पाइन्छ भने, दिलाउँछ भने सरकारले दिलाउँदैन भने अब के कसरी अगाडि हामी अन्याय अत्याचारमा यसरी मर्नुपर्ने हो कि, हामी जो कोही मान्छेले फसाउनु पाउने हो कि, पाउने हो भने मैले 2 वर्षलाई एसपी डिएसपी बनाइदियोस्, जो कोही मान्छे दुईवटा जेल तयार पारोस् नेपाल सरकारले, म 5000 मान्छेलाई फसाउन सक्छु ल। यस्तो हो भने 3 पुस्तैको नाम हो, नामै जुदा 3 पुस्तैको हो भने ल, बिना हकमा मान्छेलाई फसाउनु पाइन्छ भने तर कसले अधिकार दिएको छ त्यो हो किन भन्नुहोस् होइन। यो कुरा राख्न चाहन्छु। अब अरू कुरा
तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो उहाँले जस्तो अब पीडामा परे भनेर भनिराख्नु भएको छ होइन, यो कुराले गर्दाखेरि तपाईँहरूको परिवारमा चाहिँ कस्तो असर परेको छ?
म चाहिँ के भन्न चाहन्छु भने होइन, अब उहाँले भोगेको कुरा चाहिँ परिवारले एकदमै धेरै दुःख लाग्दो रहेछ क्या। किनकि उहाँसँग मैले बिहे गरेँ, बिहे गरेपछि उहाँको जति पनि दुःखहरू छ नि, दुःख चाहिँ मलाई आउने क्या पीडा धेरै जस्तो। अब अहिले पनि मलाई कस्तो लाग्छ भने अब मेरो बुढोले गर्दै नगरेको चिज, हामी सँगै बसेको यत्रो वर्ष भयो, 15-16 वर्ष हुन लागिसक्यो होइन।
त्यो बिचमा कस्तो भने मान्छेले दिएको चिज त थाप्नुहुन्न भने त्यो चोर्नुको त पुरै टाढै होस्। अब किनभने उहाँ ट्याक्सीमा काम गर्नुहुन्छ, कति मान्छेले पैसा सिधै दिनुहुन्छ नि, चिया खाऊ भनेर दिनुहुन्छ मायाले, उहाँले कहिल्यै थाप्नुहुन्न। अब छोरी मान्छेको अलिकति लोभ त हुन्छ नि, थाप्नु न, राम्रो मुखले माया दया गरेर दिएको पैसा थापेर ल्याउँदा के हुन्छ भन्छु क्या म चाहिँ। अब परिवार भएपछि पाल्नुपर्ने, बच्चालाई हेर्नुपर्ने, खुवाउनु पर्ने, हरेक चिजको समस्या हुन्छ कि यो अलिकति समस्याले झेलेपछि। अनि उहाँले चाहिँ गर्दै नगरेको चिजले चाहिँ अहिले यो अवस्थामा पुगेको छौँ। कहिले कहिले अब बिर्सिसकेको कुराले पनि फेरि आइराख्दो रहेछ क्या मनमा, ओहो यो केस नभएको भए मेरो बुढो यो देशमा जानु पाउँथ्यो, मजाले पैसा कमाउनुहुन्थ्यो र हामी सुखी परिवार भएर बस्थ्यौँ। यो केसले बार बार कोट्याइराख्छ कि मेरो बुढो ठाउँमा जान पाएन, केही पनि गर्न सकिन्न, कि हाम्रो कर्म नै यस्तो हो कि हाम्रो भाग्य नै यो जुनीमा त हामी यस्तै हो कि भनेर सोच्छु क्या। तर मेरो बुढो कहिल्यै पनि त्यस्तो हुनुहुन्न। जो मान्छे आउनुहुन्छ तर उहाँले आदर सम्मान गर्नुहुन्छ। अनि अब अघि भनिहालेँ, कति मान्छेले पैसा दिन्छ, उहाँ कहिल्यै थाप्नुहुन्न, आफ्नो जति आउँछ त्यति उठाउने मान्छे हो। अनि अहिले मेरो बुढो चाहिँ एकदमै निर्दोष हुनुहुन्छ होइन। अब जो मान्छेले मेरो बुढाले फसाउनु भएको छ उहाँ चाहिँ सम्पर्कमा आएर हामी अब सोझो साझोले यसरी फसाउनुहुन्न। अब हामीले चाहिँ कति हामी डुल्यौँ संसारले। म चाहिँ के भन्छु भने अर्काको गाडी चलाइरहेछ बुढो, अब यो काम गर्दाखेरि केही पनि हुँदैन, काम गर्नुपर्छ, गाडी भाडा कहाँबाट ल्याएर बुझाउनुपर्छ, जहिले तहिले ऋण काटेर त बुझाउन सकिँदैन, काम गर्नुपर्छ, अब होस् दुःख सुख यसरी गरौँ भन्छु होइन। सल्लाह हुन्छ बुढाबुढी बिच होइन। अब आज भन्यो भोलि भन्यो, अलिकति पैसा ल्यायो बुझायो गाडी भाडालाई है। अनि विदेश जान्छु भन्नुहुन्छ, अनि विदेश जान्छु भन्दा चाहिँ अब त्यस्तो छ नि त मुद्दा। अनि कहिले यो ठाउँ जान्छु भन्नुहुन्छ, होइन नजानु, दुःख सुखै घरमै बसौँ भन्छु होइन। नजानु, छोराछोरी यत्रो बच्चै छन्, मैले कसरी पाल्ने, कहिले कता जान्छु कहिले कता जान्छु भन्नुहुन्छ, दुःख पीडाले गरेर के।
तनावले।
अनि उहाँले चाहिँ जहिले यो भन्नुहुन्छ कि बुढी तिमीहरू मेरो फ्यामिली छौ, मेरो फ्यामिली भएर मैले हात बाँधेर बसेको छु, यदि तिमीहरू मेरो साथमा नभएको भए म जस मान्छेले मलाई यसरी फसायो नि त्यो मान्छेलाई म सिधै 3 टुक्रा पारेर बरु म जेल सजाय बस्नु एकदमै रेडी छु भन्नुहुन्छ क्या।
आक्रोश, त्यो पीडा,
पीडाले गर्दाखेरि। अनि होइन त्यसो गर्नुहुन्न, अब जे जस्तो भयो, अब लास्ट अप्सन भनेको हजुरलाई अब खोज्दा यता गर्दा उता गर्दा उता जाँदा उता जाँदा हाम्रो त्यतिकै दिन बितिएको छ नि त। अनि लास्ट चाहिँ अनि यताउति सोच्यौँ बुझ्यौँ। अनि उहाँले चाहिँ एकदमै त्यो मिडियाको फोन नम्बरहरू धेरै लिइराख्नु भएको थियो। अनि मेरो छास्सै मनमा आयो, गङ्गा लामा म्याम हुनुहुन्छ नि त्यहाँ, एकचोटि फोन लगाइ हेर्नु त भने उहाँलाई डाइरेक्ट। अनि ठ्याक्कै फोन लाउनु भयो र ठ्याक्कै उहाँले उठाउनु भयो बहिनीले।
ओके।
अनि यति बजे आउनु, यो बार आउनु भन्नुभएको थियो। अनि ठ्याक्कै आयौँ। अब यहाँबाट चाहिँ हामी केही पाइन्छ कि सहयोग, जस्तै हामीले गर्दै नगरेको चिज चाहिँ हामीले फिर्ता पाउँछौँ कि भनेर।
त्यो लाइक तपाईँहरूको आफन्त अघि उहाँले अलिकति भन्दै हुनुहुन्थ्यो होइन, विशेष गरेर छोरी मान्छेलाई बढी त्यस्तो कुराहरू सुनाउने हुन्छ क्या, उहाँ आफ्नो काममा बिजी हुन्छ नि त, ए यो फल्ना त यस्तो अरे, यस्तो चोरी केसमा परेको अरे, यस्तो अरे भनेर त्यो आफन्तले पनि त्यस्तो खालको व्यवहार गर्दो रहेछ, त्यो भनाइहरू सुन्नु पर्दो रहेछ।
अहिलेसम्म चाहिँ मैले जहाँसम्म उहाँसँग बसेँ नि, अब विगतमा जे जस्तो हुन्थ्यो मलाई थाहा भएन, अहिलेसम्म चाहिँ त्यस्तो कुरा चाहिँ अब आएको छैन। त्यस परेको बेलामा चाहिँ यसो गर्नु है भन्दाखेरि चाहिँ अलिकति टाढा हुनुहुन्छ, हुनु त सहयोग गर्नुभएको छ, छैन भन्ने छैन।
ए अँ।
अहिले चाहिँ एकदमै धेरै सहयोग गर्नुहुँदैछ। मेरो भाइ कोरियामा छ, भर्खरै 2-3 वर्ष 3 वर्ष भयो जानुभएको। भाइले चाहिँ हामीलाई एकदमै धेरै साथ सपोर्ट दिइरहेछ।
यो केस नभएको भए तपाईँको श्रीमान पनि कोरियामै हुनुहुन्थ्यो यति बेला।
कोरियामा गएको भए त कस्तो सपना आउँछ नि, अहिले हामी यस्तो अवस्थामा बसेको छौँ कि राम्रो ठाउँमा बसेकै छैनौँ कि म्याम। छाप्रो बनाएर बसेको ठाउँमा पनि कति पानी चुहिन्छ कि, मेरो बुढो यस्तो ठाउँमा पुगेको भए कस्तो राम्रो ठाउँमा बस्थ्यौँ होला है भन्ने सोच आउँछ क्या। अनि एकदम दुःखले बसेको छौँ। अनि अब के भन्नु छ र, मलाई त त्यति बोल्नु पनि आउँदैन।
जस्तो अब उहाँले पनि त दुःख पनि त त्यही अब आर्थिक अवस्था राम्रै हुन्छ कि भनेरै त मेहनत गरेर गर्नुभएको थियो होला नि त होइन। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि जस्तो मैले पानीपुरी बेचेर ठेलागाडामा त्यसो गरेर पनि मैले मेहनत गरेर पढेको थिएँ, एउटा ड्रिम त थियो होला नि है, सपना त यस्तो गर्छु कोरिया गएर भनेर तपाईँहरूले एउटा प्लान त बनाउनु भएको थियो होला नि त।
पहिला हामी बिहे गर्दाखेरि थियो, धेरै ठुलो थियो।
मेरो प्लान सानो थियो। प्लान कस्तो थियो भने 4 वर्ष 10 महिना काम गरेपछि नेपालमा सानो एउटा झुप्री बनाउने काठमाडौँमा, अनि अरू 4 वर्ष 10 महिनाको चाहिँ कोरियामा चाहिँ बिजनेस भिसा लिएर कोरियातिर रेस्टुरेन्ट गरेर बस्ने र फ्यामिलीले उतै सेटल गर्ने मेरो सोच थियो म्याम।
हजुर।
तर अब त्यो सोचेँ त्यो पानीमा गयो र यता अब यस्तो एउटा नखाएको बिचले जिन्दगी बर्बाद बनायो क्या। मैले अगाडि सोच्थेँ जेलमा बस्ने जति सबै दोषी मान्छे हो भन्ने सोचेँ, तर म जब पछि यो केस मेरो लाइफमा आइपरेपछि मैले आफै अनुसन्धान गर्दाखेरि 100मा 75 मान्छे निर्दोष मान्छे भित्र रहेछ भन्ने कुरो मलाई लाग्यो। कहाँ कहाँ त्यसमा म पनि परेँ होइन। जस्तै प्रश्न मैले भित्र हालेको त मेरो बच्चा त बिचोक हुन्थ्यो। एक दिन आफन्तले हेर्छ, दुई दिन आफन्तले हेर्छ, 3 दिनदेखि तिम्रो बाबा यस्तो, तिम्रो मम्मी यस्तो हो किन भने जस्तो जिन्दगी उनीहरूको भविष्य कहाँ जान्थ्यो।
हो।
यही कुराले म चिन्तित बनाएँ क्या। त्यही कुराले म कन्टिन्यू काम पनि गर्न सकेको छैन, किनभने जब मेन्टली स्वच्छ भए पो तपाईँ कुनै काम पनि अहिले ध्यानपूर्वक गर्न सकिन्छ होइन।
गर्न सकिन्छ, राइट।
जस्तै म गाडी कुदाउँछु, बाइक मैले एक्सिडेन्ट गरेँ, मान्छे हानेँ भने मान्छे कुनै 3 ठाउँ भाँच्यो भने 50-60 लाख पुग्दैन, ऋणमाथि ऋण थपिन्छ र जो मान्छेको साउको गाडी चलाइरहेको छ उसलाई पनि समस्या हुन्छ। भनेपछि त्यो कुराले गर्दा कन्टिन्यू काम गर्न नसकेर पनि 8 वर्षदेखि यता अहिलेसम्म हामी व्यवहार मेन्टेन गर्नको लागि 30-35 लाख पैसा सकियो र त्यो ब्याज तिर्नु नसक्ने भएर अहिले कति सहकारीमा थाम्दैछु, पक्नुहोस् है म छु है, यहीँ छु है, म कतै गएको छुइनँ है होइन भन्ने गर्छ। तर वास्तविक रियल कुरा यो भित्र छ, बाहिरभित्र हाँसेर हिँडेको सबैले देख्छ होइन। अहिले म झोरमा बसेको छु, झोरमा जति पनि स्थानीय साथीभाइ दाजुभाइहरू हुन्छ सबै लिम्बू ड्राइभर हो, एकदम गुड पर्सन, सबैले चिन्छ। मैले गलत कसै, तर म गलत पनि होइन, पहिले म सही मान्छे हो, तर मेरो व्यापार बिग्रिँदै जाँदाखेरि अब चाहिँ लिम्बू ड्राइभर गलत हो कि भन्ने कुरा आयो त्यहाँ।
अहिले चाहिँ
किन सहकारले 2-3 चोटि फोन गरिसकेँ, मैले तिर्न सकेको छैन। सत्य कुरा एउटा के छ भने एउटा तपाईँको सामु मैले अहिले जहाँ म गाडी राखेको छु, पार्किङ गरेको छु, एउटा सहकारीबाट मैले पैसा निकालेको छु होइन, त्यसको कति महिना दिन भयो होला हौ, त्यो साथी शालिक सरले नै किस्ता भरिदिँदैछ प्रत्येक दिन, एभ्रिडे।
अन्त आमै।
त्यस्तो साथी पनि पाएको छु। तर सत्य कुरो उसले थाहा छ। तर यो कुरा कहाँबाट उत्पन्न भयो? मैले नखाएको विषले गर्दा खाने बनायो, नखाएको विष लाग्यो र लागेर मेरो जिन्दगीमा त यस्तो उथल पुथल आयो।
हजुर,
यस्तो आउँछ भनेर सोच्नु पनि भएको थिएन होला नि।
मैले सपना पनि थिएन, सपना थिएन। तपाईँ कसरी मैले कोरियामा नाम निकालेर तपाईँ यो पनि भन्छु, बिहान बेलुका दिउँसोभर होटलमा काम गर्थेँ, आफ्नो होटलमा
अनि
पहिला पढ्ने
बिहान बेलुका मात्र पढेर होइन, बिहान बेलुका मात्र पढेर नाम निकालेको मैले। 80-82 हजारमा फाइट गरेर तपाईँको 7996 नाम निकालेको।
नाम निकाल्नै पनि टफ हो नि त्यहाँ त, होइन त?
टप थियो, कति गाह्रो
5
अनि
थियो नि, अहिले पो सजिलो छ त।
वर्षपछि निकालेको नाम
अनि
एक एकले पुगेन, एक एकले नपुगेर तपाईँको होइन त्यस्तो 5 वर्ष नाम निकाल्यो। तर मैले कहिले हार मान्ने खालको मान्छे भएन पहिलो कुरो, र हार पनि मान्दैन।
त्यो निकालिसकेपछि नि जान नपाउँदा त है कति गाह्रो भयो होला त्यो बेला त।
एकदमै धेरै, एकदमै धेरै
त्यो पीडा यस्तो थियो एउटा मेरो सानो मनमा, त्यो कुरा त नगरौँ, तर जे थियो एउटा सपना त्यो बिगारिदियो। र वर्षौँदेखि गरिबीको रेखामा पिल्सेको एउटा मान्छे हो, दुःख के हो भन्ने राम्रो थाहा भएको व्यक्ति हो। त्यही भएर त्यो दुःखबाट चाहिँ अलिकति माथिल्लो स्टेप पुर्याउनु पर्छ मेरो जेनेरेसन, मेरो बालबच्चाले भन्ने सोचमा चाहिँ मैले काम गरेको थिएँ। त्यो पानीमै मिलाइदियो। र अहिले पनि आश छ कि अब सरकारले के गरिदियो भने अफकोर्स म त्यो ठाउँ पुग्न सक्छु।
फेरि जानु मिल्छ है?
अनि जानु मिल्छ मिल्दैन त्यो फाल्टै कुरो हो। तर मैले कोरियामा कब जो जो मान्छेले फसाएको थिएन त अब जरिमाना बोक्नु पऱ्यो नि,
कारबाही। अब तपाईँको उद्देश्य चाहिँ अब कोरियातिर भन्दा पनि मलाई जसले यो झुटो मुद्दा लगायो तिनीहरूलाई चाहिँ कारबाही हुनु पर्यो भन्ने कुरातिर चाहिँ।
तिनीहरूले कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो होइन।
त्यसमा जरिमाना पनि
अनि जरिमाना मेरो क्षतिपूर्ति बिहोर्नु पर्यो, उनीहरूले बिहोरेन भने त भोलिको दिन जे पनि हुनसक्छ। किन म त एउटा नखाएको विषय मेरो लाइफमा लागेको छ नि।
फेरि पक्राउ पुर्जी आइसकेपछि त नि मान्छेलाई खोजेर पनि समातेर लान्छ नि, जस्तो उहाँहरूलाई लग्यो होइन, अनि फेरि तपाईँलाई त यत्रो अब यत्रो 4-5 वर्ष भइसकिसक्यो।
पहिलो कुरो म सत्यमा छु म्याम, मैले गल्ती गरेको छुइनँ। गल्ती नगरेर म पुलिस क्वार्टरमा जान्छु, पुलिससँग पनि बोल्छु, पुलिससँग हाँस्छु, सबै छ त्यहाँ साथीभाइ। म डराउने वाला छुइनँ, किन समाधान लागेको मलाई। तर जुन दिन म बाहिरदेखि भित्र आउँछु नि त्यति बेला यो स्थिति फाल्टै हुन्छ क्या। त्यो मेरो च्यालेन्ज हो, किन मैले नगरेको कुरा हो नि त। नगरेको मान्छे निर्दोष दोषी बनाउनु पाउँछ पुलिसले चाहिँ व्यक्तिले? यो मेरो क्वेसन हो क्या। एउटा क्वेसन मैले जहिले खोज्छ, जहिले पनि, तिमीले गल्ती नगरे, तिमीले चोरै नगरे, कसरी तिमीले चोरी डाका बनायो तिमीलाई? त्यो बनाउने व्यक्ति को हो, किन बनायो? यही कुरा मलाई खोज्छ क्या म्याम जहिले पनि।
त्यसले चाहिँ पोल्छ धेरै नै,
पोल्छ एकदम, पीडित
त्यसले पोल्छ क्या, जिउँदो मार्छ क्या मलाई क्या। अनि त्यति बेला मैले त्यो ठाउँ मान्छे त्यो पायो, त्यो मान्छे पत्ता लगायो भने 3 टुक्रा पारेर फ्याल्दा पनि मेरो चित्त रिस मर्दैन क्या। मेरो फ्यामिली भन्छु,
किनभने यत्रो 8-10 वर्ष
यदि तिमीहरू मेरो बालबच्चा तिमीहरू नभएको त्यो मान्छे म खोजेर टुक्रा टुक्रा बनाएर मारेर फ्याल्छु, बरु म जेलमा हाँसी हाँसी बस्छु, किनकि मैले अपराध गरेको छु नि त। कमसेकम उसले त मारेछ, त्यसको सजाय मैले भोग्नुपर्छ नि त। मेरो भनाइ यस्तो हो, अपराधी जो कोही होस्, चाहे मेरो आमा चाहिँ मा होस्, चाहे मेरो बाबु चाहिँ राष्ट्रपति प्रधानमन्त्री चाहे जोसुकै होस्, नछुटोस्, तर निर्दोष मान्छे कसैले नफसोस्।
निर्दोष मान्छे फस्नु भएन।
नफसाइयोस्।
मेरो यो समाजसँग माग, प्रशासनसँग माग, माथिल्लो उच्च ओहदाको व्यक्तिसँग माग मेरो यही हो। तर यसरी मलाई दोषी बनायो, सरकारसँग मेरो माग यति हो, जो जो मान्छेले मलाई फसायो त्यो व्यक्तिले तुरुन्तै पक्राउ गरेर कारवाहीको दायरामा ल्याउनु पर्यो र अनुसन्धान गर्नुहोस्। त्यसमा अझै पनि छ, मेरो सँग त 100मा 1% मात्र भयो भने मैले फाँसी हाल्नुहोस्, हाँसी हाँसी थाप्न तयार छु। मेरो बालबच्चा अगाडि राखोस्, समाज राखोस्, पब्लिक राखोस्, ताकि नेपालमा डाका गर्ने मान्छेलाई पनि फाँसी सजाय है आजदेखि भनेर अरू मान्छेले त्यो सोच्नु गर्नुभन्दा अगाडि उनीहरूको एउटा दिमागमा सही सोच्नु परोस् क्या। होइन, जो मान्छे मलाई फसायो त्यो व्यक्तिले तुरुन्तै कारवाही होस्, सरकारसँग यही माग छ। मैले गृहमन्त्रीले भेट्नु 3-4 चोटि गइसकेँ, तर मैले भेट्नु दिएन। उसको सचिवबाट मैले त्यो मुद्दा त्यहाँ निवेदन लेखेर त्यो निवेदन चाहिँ शान्ति मामला हुँदै यता हेडक्वार्टरमा पुगेको छ अरे, त्यो तुरुन्तै कार्यान्वयन होस् होइन। म कतै भागेको छुइनँ, पुलिस साथीको नजिकै छु, बसिरहेको छु, म भाग्नेवाला पनि छुइनँ। तर बिना हकको मैले भित्र समातेर हाल्यो, अझै पनि हाल्यो भने र म न्याय पाएन भने भोलिको दिनमा मेरो बालबच्चा मेरो परिवारको लाइफ त्यसो पनि ड्यामेज भयो। अब भयो भने त्यसको परिणाम उल्टो हुन्छ, त्यो चाहिँ सिधा हो। यहीबाट मान्छे म्याम म चाहिँ कुनै डराउने होइन, किनकि मैले नखाएको विषयले यत्रो पार्यो होइन। कमसेकम अन्याय अत्याचारमा परेको मान्छे न्याय पाइन्छ होला नि। अब गरेको कुरा स्वतः स्वीकार्न सक्छ, नगरेको कुरा ज्यान जान्छ स्वीकार्न सकिँदैन क्या म्याम। यति हो मेरो भन्नु होइन।
के कुराले चाहिँ घोच्छ तपाईँलाई धेरै? पीडा चाहिँ कुन कुराले हुन्छ?
पीडा भनेको अहिलेको चाहिँ ऋणले हो।
बाहिर जानु नपाउँदा।
आफन्त इष्टमित्र साथीहरूको ऋण चलाइयो, जुन समयमा सँगै बसेको साथी, सँगै हिँडेको साथी, सँगै सुतेको साथीबाट छुट्टियो, अलग भयो, फल्ना यस्तो फटा भयो भने भन्छ, त्यो कुरा बोल्छ। र सेकेन्डमा फर्स्ट टाइम त्यो कुरा सेकेन्डमा बोल्छ त्यसले, फर्स्टमा चाहिँ तिमीले गल्ती नै नगरेको कुरा कसरी तिमीले गल्ती ठहरायो।
ओके।
जो मान्छे फसायो, जो मान्छेले फसायो नि त्यो व्यक्तिसँग मैले रिस उठ्छ कि एकदमै कि
आत्मस्वाभिमान कुरा आउँछ।
मेरो एउटा आत्मस्वाभिमान त आँच आयो नि त होइन र। मलाई नगरेको कुरा जबरजस्तीले गऱ्यो भने हुन्छ त एटलिस्ट तपाईँ एक्जाम्पल, तपाईँ यसरी हाम्रो इन्टरभ्यू लिन आउनुहोस्, यति बेला उता खोटाङमा घटना घट्छ, 5 वर्षपछि तपाईँले 2-4 लाख रुपियाँ कमाउनु, तपाईँले बाथरुम गर्नु, त्यति बेला तपाईँ यो केस आएर तपाईँ के गर्नुहुन्छ? लाइक भएको कुरा त्यही सत्य कुरा, ध्रुव सत्य यही कुरा हो।
यो कुरा तपाईँले त्यो डिएसपीसँग भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ?
डिएसपीले के भनेन, अनुसन्धानको क्रममा तपाईँको नाम कसरी मुछिनु गयो त्यसलाई सरी भन्यो। सरी भनेर पुग्दैन, मैले सिधै भने
सरी भनेर त पुगेन नि त, क्लियरिफिकेसन हुनु पर्यो नि त।
सरी भने पुग्दैन, सिधै भने डिएसपीले सिधै भने फेरि सबै मैले यो कुरा बार बार यो मिडियामा मैले भनिरहेको छु, सबै पुलिसले भने होइन है। मैले फेरि जो व्यक्तिले मैले बिगार्यो, बिनाको जो व्यक्तिले मलाई फसायो, बिना प्रुफ, बिना तपाईँको एउटा गल्ती नगरी निर्दोष मान्छेले दोषी भने त्यो व्यक्तिको लागि हो, त्यो व्यक्तिले कडाभन्दा कडा सजाय हुनुपर्छ। र जो मान्छे त्यहाँ साथी दुई चारजना बसेको छ तिनीहरूले चाहिँ फल्ना जानेको बुझेको चिनेको भनेर तिनीहरू कडाभन्दा सजाय हुनुपर्छ। जो घरमा चाहिँ घटना भयो त्यो घरधनीले भन्नुपर्छ। मेरो माग यति हो। किनकि निर्दोष मान्छेले दोषी बनायो नि। मैले गल्ती गरेको भने म हाँसी हाँसी भोग्नु तयार छु। ल त्यो केसमा अरू केसको बारेमा कुरा नगर्नु, त्यही केसमा जुन केसले मेरो लाइफ तलमाथि बनाएको छ नि त्यही केसको बारेमा।
यसले जिन्दगी नै तपाईँको सखाप बनायो।
जिन्दगी सखाप बनायो, रोडमा निकाल्यो नि। म त एउटा आध्यात्मिक मान्छे हो खासै भन्नुपर्दा, त्यो मेरो एउटा आध्यात्मिकमा आएको शक्तिहरू पनि यो कुराले गर्दा म जनता सामु सकेको छुइनँ। आज यो मिडियाद्वारा पनि भन्छु, कोही मान्छेले नक्कल गरेर अगाडि बढ्छ, तर म त भगवान्ले दिएको कुरा मसँग छ।
ए ओके।
तर त्यो कुरा पनि म जनता सामु सकेको छुइनँ, किनकि यो केसले गर्दा सत्य कुरा एउटा कुरो। तर म त्यसरी जान्ने हो बुझ्ने भने कसैले पनि भन्दिनँ, तर मैले भगवान्ले दिएको कुरा छ होइन, त्यसरी भन्छु। त्यसले गर्दाखेरि धेरै पीडा अन्य अत्याचारमा परेको छु म। सरकारले न्याय दिलोस् तुरुन्तै।
ओके, के भन्नु छ तपाईँलाई अन्तिममा?
म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने मेरो बुढाले चाहिँ गर्दै नगरेको चिजलाई अहिले यहाँसम्म हामीले ल्याएको छ। अब यो चाहिँ सबै सरकारहरू बसेर हुन्छ कि के भएर हुन्छ, हामीले न्याय दिनु पर्यो। अब गर्दै नगरेको चिजलाई हामीले यतिसम्म भोग्नु भनेको त एकदमै मेन्टली टर्चरले अगाडि बढाइसकेपछि अनि दुःख पीडा सबै आफ्नैमा छ। अब बुढाले भोगे पनि बुढीले भोगे पनि सँगै भोगेको जस्तो हुँदो रहेछ। अब चाहिँ मेरो बुढाको चाहिँ पूर्ण रूपले चाहिँ छानबिन भएर गराएर अनि हामीले न्याय पाउनु पर्छ भनेर चाहिँ यही भन्छु।
ओके, तपाईँ के भन्नुहुन्छ?
म पनि अन्त्यमा के भन्छु भने जुन अनुसन्धान क्रममा उहाँको नामहरू पऱ्यो भन्नुभयो नि, त्यो पऱ्यो भन्नु चाहिँ पक्कै पनि हुँदैन होइन। र यो घटनालाई खास गरी अहिले के हो त सत्य तथ्य भनेर अझै पनि बुझ्नु चाहँदाखेरि चाहिँ त्यो स्वयं मुद्दा चलाउने होइन अधिकारी विजय श्रेष्ठ त्यति बेलाको डिएसपी भयो त्यहाँको होइन, अनि स्वयं जारीवाला र कसले चिन्छु भनेर चाहिँ त्यति मात्रै भेला पाऱ्यो भने दुधको दुध पानीको पानी भइहाल्छ।
त्यहीँ गएर होइन, त्यो चाहिँ होस् भन्ने तपाईँ पनि चाहनुहुन्छ?
म पनि त्यो होस्, छानबिन होस्, मुद्दा पनि फेरि चलोस् भन्न चाहन्छु। नत्र भने मैले त भोगिसकेको, म त आएर यसरी उहाँलाई यसरी बोल्ने कामै थिएन, म त चुपचाप बसेको हुन्थ्यो होइन।
ओके।
तर त्यो होस् भन्ने चाहिँ म पनि मनमा छ भित्र।
ओके, हुन्छ, हस्। तपाईँको कुराहरू सुन्यो सम्बन्धित निकायले र चाँडोभन्दा चाँडो त्यो फाइल साँच्चीकै पल्टाएर, किनभने लामो समय भइसकेको छ होइन, 69 सालदेखिको अहिलेसम्म भने त धेरै लामो समय भइसकिसक्यो। सो त्यो फाइल पल्टाएर दोषीलाई कारबाही होस्, निर्दोष नफसोस्, हामी पनि यही भन्न चाहन्छौँ। हस्, thank you so much.
धन्यवाद।
Thank you.
हस्।